2082 सालमा चाहिँ मैले टोटल लेक्चर भिडियो हाल्छु भनेर मैले लास्ट इयर भनेको थिएँ। सो अब चाहिँ म टोटल कम्प्लिट लेक्चर भिडियो नै हाल्नेवाला छु। लेक्चर भिडियोमा चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि चाहिँ हजुरको च्याप्टरको एक्सप्लेनेसन, फर्मुलाको एक्सप्लेनेसन र त्यो च्याप्टरमा भएको सम्पूर्ण जति पनि एक्सर्साइजहरू छन् त्यो एक्सर्साइजहरू हामी सबै सल्भ गर्नेवाला छौँ। सबै क्वेसन, प्रत्येक क्वेसन बुझ्दै सल्भ गर्दै हामी जान्छौँ होइन, त्यसमा इस्यु भएन। सो मैले बुक चाहिँ हजुरको कुन बुक फलो गर्ने त भन्दाखेरि मैले चाहिँ गभर्मेन्ट बुक जुन छ हजुरको इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवै बुक मैले फलो गरेर लैजानेछु सँगसँगै, किनकि नेपाली बुकमा जे प्रश्न छ इङ्ग्लिस बुकमा पनि त्यही सेम प्रश्न त्यही नै हो। सो नेपाली बुकमा र इङ्ग्लिस बुकमा दुवैमा जे जे क्वेसन्सहरू छ त्यो क्वेसन्सहरू सल्भ गर्दै हामी अगाडि बढ्छौँ है त। सो हामी क्लास 10 को सेटमा चाहिँ कार्डिनालिटीमा बढी फोकस गर्छौँ, किनकि अगाडिको हामीले क्लास 8 9 मा हामीले पढिसकेको छौँ नि त। सो अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि कार्डिनालिटीको बारेमा नै अलिकति फोकस गर्छौँ। कार्डिनालिटीको लागि हाम्रो फर्मुला के केहरू छन् भन्ने कुरामा हामी फोकस गर्छौँ। So let us start. अब मानिलिउँ आज पहिला अलिकति चाहिँ फर्मुला डेरिभेसन्सहरू गरौँ, अलिकति टर्मिनोलोजिजहरू लेखौँ, त्यस पछाडि बल्ल हामी बुकको एक्सर्साइजमा जाने है त। सो मैले चाहिँ आज 2 सेटको चाहिँ सबै कम्प्लिट एक्सर्साइज सल्भ गर्नेवाला छु। So let's see. So formula डेरिभेसनतिरबाट जाउँ। मानिलिनु युनिभर्सल सेट भनेको हजुरको कति छ त भन्दाखेरि होइन, युनिभर्सल सेटको भ्यालु हजुरलाई दिएको छ U is equals to A B C D E F हो, E F G H सम्म जाउँ न त है त। सो युनिभर्सल सेटको भ्यालु हजुरलाई दिएको छ, यो सेट दिएको छ A B C D E F G H, यो मेम्बर्सहरू भयो। सो you भनेको सेट भयो, यो भनेको चाहिँ जुन A B C D E F G H जुन देखिराख्नु भएको छ यसलाई चाहिँ हामीले युको एलिमेन्ट्सहरू भनिन्छ अथवा युको सदस्यहरू भनेर चिने पनि भयो। अब यहाँनिर मैले मानिलिनु सेट ए भनेको चाहिँ सेटलाई समूह पनि भन्छ है। सेट मैले अब यो प्रयोग गर्दै गर्दाखेरि चाहिँ कन्फ्युज नहुनु होला। सो ए को एलिमेन्ट्सहरू चाहिँ हामीले सपोज गर्दाखेरि सपोज गरौँ ए बी सी सपोज गरौँ है त। र बी को जुन छ, बी को मैले सेट, बी सेट मैले सपोजिसन चाहिँ के गर्छु भन्दा सी डी ई र एफ सपोज गरेँ भनेपछि हजुरले यहाँनिर इन्टरसेक्सन पक्कै देख्न सक्नुहुन्छ। इन्टरसेक्सन भनेको के छ त भन्दा ए इन्टरसेक्सन बी जुन छ त्यो इन्टरसेक्सन पोर्सन भनेको के छ त भन्दा दुवैमा भएको भनेको त सी छ नि त। सो एमा पनि छ सी, बीमा पनि सी छ भनेपछि मैले के लेख्न पाएँ त भन्दाखेरि सी यसरी लेख्न पाएँ, राइट। अब मैले के भन्न पाउँछु भन्दाखेरि अर्को मैले यदि अब ए युनियन बी, हामीले यो क्लास 8मा 9मा गरेको कुराहरूलाई नै अलिकति म रिपिट गर्दैछु ताकि मैले फर्मुला बुझाउन सकौँ। अब ए युनियन बी लाई चाहिँ अब ए युनियन बी भनेको के हो त भन्दा ए र बी दुवैमा भएको सम्पूर्ण इलिमेन्ट्सहरूलाई लेख्नु पर्यो र त्यो इलिमेन्ट्सहरू रिपिट हुनु भएन भन्ने कुरा हामीलाई थाहा छ, ठिक। सो अब यहाँ ए र बीको सम्पूर्ण इलिमेन्ट, अब ए को इलिमेन्ट के छ भन्दाखेरि ए बी सी भइहाल्यो, युनियन अब बीको इलिमेन्ट भनेको हजुरसँग कति छ त भन्दाखेरि सी डी ई र एफ छ, ठिक, यही हो नि होइन। अब हेरौँ त यसलाई, अब ए को एलिमेन्ट यो भइहाल्यो, अब दुईटामा अब रिपिट नगरिकन सबै लेख्ने। सो ए भइहाल्यो, बी पनि भयो। अब हजुरले देख्न सक्नुहुन्छ सी यहाँ पनि छ र यहाँ पनि छ भनेपछि दुईटा मध्ये एउटा सी लेख्ने अनि अरू रको एलिमेन्ट्सहरू लेख्ने होइन, A B C D E F है। सो युनियन भनेको त के हो त बेसिकली भन्दाखेरि चाहिँ हजुरको सम्पूर्ण एलिमेन्ट रिपिट नगरिकन लेख्ने हो, ठिक छ, त्यो भइहाल्यो। ल अब हेरौँ यहाँनिर के त भन्दाखेरि एमा अब डिफरेन्सको बारेमा कुरा गरौँ, ए माइनस बी अथवा यसरी बुझौँ, यसले भन्न खोजेको के हो त भन्दा एमा मात्र भएको होइन, एमा मात्र भएको अथवा ओन्ली ए भन्दा पनि केही समस्या भएन। ए माइनस बी भन्दाखेरि चाहिँ यसरी बुझौँ, एमा चाहिँ छ तर बीमा चाहिँ छैन भन्नु र एमा मात्रै हुनु भन्नु कुरा एउटै नै हो। सो ए यसरी गर्दाखेरि ए बी सी माइनस के छ त भन्दाखेरि चाहिँ यसलाई सी डी ई एफ गरेँ मैले है त। अब यो केसमा हेर्नु ए र बी एमा मात्रै छ तर सी त यहाँ पनि छ नि त, यहाँ र यहाँ हजुरले कमन देखिराख्नु भएको छ भनेपछि हामीले चाहिँ यहाँनिर सी बाहेक अरू इलिमेन्ट के के छन् त भन्दा ए र बी। मैले भने नि एमा मात्रै भएको इलिमेन्ट के हो त, सी त फेरि बीमा पनि छ, त्यसलाई लेख्नु मिलेन है। सो यो कुराहरू अब हामीलाई थाहा भएको कुरा नै भयो। अब यसलाई कार्डिनालिटीकोमा लेख्दाखेरि कार्डिनालिटी भनेको के हो त भन्दाखेरि हजुरको दिएको सेटमा कतिवटा एलिमेन्ट्सहरू प्रेजेन्ट छन् त त्यसलाई भनिन्छ हामीले कार्डिनालिटी भनिन्छ। अब यहाँ एमा कतिवटा एलिमेन्ट छन् भन्दा तिनवटा एलिमेन्ट छन्। तिनवटा एलिमेन्ट भनेको कसरी पढ्दाखेरि कसरी पढ्ने भन्दाखेरि number of element present in set A that is equals to कति हुन्छ नि त भन्दा 3, ठिक छ। एमा भएको एलिमेन्ट सङ्ख्या कति छ, 3 छ, त्यही भएर number of A equals to 3 भयो। सो नम्बर अफ बी भनेको पनि के भयो त, बीमा भएको सदस्यहरूको सङ्ख्या कति छ, 4, भनेपछि number of B equals to 4। त्यसै गरेर number of A intersection B हेर्नुभयो भने हजुरको कति छ भन्दाखेरि यहाँनिर छ एउटा, ठिक।
यहाँनिर एउटा छ। अब नम्बर अफ ए युनियन बीमा हजुरको हेर्नुभयो भने ए युनियन बीमा हजुरको कति छ त भन्दाखेरि यहाँ 1 2 3 4 5 6 छ। 6 भनेपछि यहाँनिर आउने भयो 6। अब ए माइनस बी भनेको number of A minus B, अथवा यसलाई यसरी मानिलिनु, यसलाई ओन्ली भनेपछि हाम्रो एन not भयो। एन not of ए भनेको के हो त भन्दा ओन्ली ए, एमा मात्रै भएको चाहिँ कतिवटा छन् त भन्दा यहाँ दुईवटा छ नि होइन। सो यो दुईवटा भयो। अब हामी के गरौँ भन्दाखेरि एउटा यो सेटको लागि हामी भेन डायग्राममा हेरौँ, अर्को कार्डिनालिटीलाई यही इन्फर्मेसनलाई भेन डायग्राममा राखेर हेऱ्यौँ भने के के फरक आउँछ let us see है त। त्यो कुरालाई चाहिँ अब हामीले यसरी यसलाई यतातिर लिएर गयौँ एकछिनलाई। ल, भेन डायग्राम बनाउँदाखेरि ल पहिला सुरुमा त मैले एउटा बक्स बनाइहालेँ, ऱ्यान्डमली एउटा बक्स बनाएँ, ठिक। यो एउटा बक्स भयो। युनिभर्सल सेट भनेको यो भयो। यो बक्स भनेकै पुरै हजुरको युनिभर्सल सेट हो है। यो ए भयो, यो बी भयो, यो जुन यो बक्स देखिराख्नु भएको छ यो बक्सले हजुरको युनिभर्सल सेट रिप्रेजेन्ट गर्छ कि। अब सुरुमा जहिले पनि भेन डायग्राम प्लट गर्दाखेरि हजुर इन्टरसेक्सनबाट जानु होला। इन्टरसेक्सनमा हाम्रो यहाँनिर के देख्न सक्नुहुन्छ भन्दा इन्टरसेक्सनमा सी छ भनेपछि मैले यहाँ सी लेखेँ। अब सीलाई मैले ग्रिन कलर गरिदिएँ। ल, अब ए को एलिमेन्टबाट हेर्नु त ए भने त हजुरको यो कम्प्लिट सेट हो नि त होइन र। ए भने हजुरको के हो त भन्दा यो त कम्प्लिट सेट हो नि ए भने त होइन। सो एमा सी थियो त सी अलरेडी यहाँनिर परिसक्यो, सीको भ्यालु भनेपछि सी परिसकेपछि अब बाँकी रह्यो के त ए र बी रह्यो। सो ए र बीलाई मैले यतातिर राख्छु। अब बीमा पनि हाम्रो के छ भन्दा सिडिइएफ छ। बीको सर्कल भनेको पनि हजुरको यही नै त हो नि होइन र। बीको सर्कल भनेको पनि यही हो। बीको सर्कलमा पनि सी अलरेडी गइसकेको छ भनेपछि रह्यो के त भन्दा हजुरको डिई र एफ रहेको छ। सो डिइएफ रहेको छ, त्यसलाई राखौँ। अब रह्यो के त ए युनिभर्सल सेटबाट एबिसिडिइएफ त आइसक्यो। युनिभर्सल सेटबाट एबिसिडिइएफ आइसक्यो। रह्यो के त भन्दा जी र एच रिमेनिङ छ भनेपछि जी र एचलाई हामीले यतापट्टि लेखौँ, ठिक छ। यो जुन हजुरले बाहिर जी र एच लेख्नु भएको छ त्यसलाई चाहिँ ए युनियन बी कम्प्लिमेन्ट भनेर चिनिन्छ। ए युनियन बी कम्प्लिमेन्ट चाहिँ कसरी निकालिन्छ भन्दाखेरि युनिभर्सल सेटबाट ए युनियन बीलाई हामीले सबट्र्याक्सन गरेर निकालिन्छ। यो हाम्रो यावत कुराहरू क्लास 8 र 9 को कुराहरू भए। अब चाहिँ हामी यही चिजलाई कार्डिनालिटीमा यदि मैले रिप्रेजेन्ट गर्छु भेन डायग्राममा भने अब हेरौँ है त। अब अहिले चाहिँ सेटको टर्म्समा गरेँ, अब मैले कार्डिनल नम्बरको टर्म्समा गर्छु है। सो यहाँनिर दुईटा सेट छ। अब चाहिँ मैले यहाँनिर नम्बर अफ ए लेखेँ, अब यहाँनिर लेखेँ नम्बर अफ बी, यो युनिभर्सल सेट भइहाल्यो। अब हेर्नु त नम्बर अफ, अघि मैले भर्खरै के भने जहिले पनि भेन डायग्राम प्लट गर्दा इन्टरसेक्सनबाट प्लट गर्न सुरु गर्नु भनेको थिएँ नि मैले होइन। अब यहाँ इन्टरसेक्सनको भाग यहाँ कति दिएको छ, पाटो भनेको 1 दिएको छ। सो इन्टरसेक्सनको पोर्सनलाई हजुरले कति राख्नु पर्यो, 1 राख्नु पर्यो। अब नम्बर अफ ए भनेको हजुरलाई कति दिएको छ यहाँ 3। अब टोटल त 3 हो नि होइन, यो टोटल एलिमेन्ट त यो भित्र हेर्नु हो भने त तिनवटा छ, यो तिनवटा मध्येबाट सी त अलरेडी यहाँ आइसक्यो, सी यानि कि 1 त अलरेडी आइसक्यो यहाँ। भनेपछि यतातिर बाँकी कति रहेको छ हेर्नु त, यहाँ दुईवटा एलिमेन्ट्स मात्र रहेको छ नि त। सो दुईवटा मात्र एलिमेन्ट्स रहेको छ भनेपछि हजुरले यहाँ 2 यसरी डाइरेक्ट लेखिदिए पनि भयो, अथवा होइन मैले यो टोटल चाहिँ यो हजुरको 3 हो, टोटल चाहिँ 3 हो, 3 मध्येबाट 1 एउटा एलिमेन्ट, यो 1 भनेको चाहिँ एउटा एलिमेन्ट अलरेडी गइसकेको भनेर बुझ्नु पर्यो। सो एउटा 3 माइनस 1 गर्दाखेरि कति आयो 2। त्यसरी नै नम्बर अफ बीमा भएका एलिमेन्टहरू भनेको 4वटा हो, 4वटा मध्येबाट एउटा एलिमेन्ट अलरेडी यहाँ आइसकेको छ भनेपछि 4 माइनस 1 कतिवटा एलिमेन्ट बाँकी रहेछ त्यहाँ भन्दाखेरि 3टा भयो। त्यसरी नै अब जी र एच युनियन कम्प्लिमेन्टमा कतिवटा एलिमेन्ट छन् त भन्दा दुईवटा छन्, त्यही भएर त्यसलाई लेख्नु पर्यो दुईवटा हो। यो भनेको चाहिँ हजुरको के हो त कार्डिनालिटीमा भेन डायग्राममा प्लट गर्ने तरिका यो भयो, ठिक। अब चाहिँ हामी जाउँ भेन चित्रतर्फ, अब भेन डायग्रामतिर जाउँ हामी। सो भेन डायग्राममा अब हेर्ने हो भने हेर्नु है त, हजुरलाई मैले पहिला सुरुमा त यो जुन यो बक्स छ नि, यो बक्स यानि कि युनिभर्सल सेट, युनिभर्सल सेटमा भएको सम्पूर्ण एलिमेन्टको भ्यालु निकाल्नको लागि चाहिँ मैले के गर्नु पर्यो त भन्दा सुरुमा चाहिँ यो दुईटा सर्कलभित्र जुन जति पनि भ्यालु छ नि यो दुईटा सर्कल, सो यो दुईटा सर्कलभित्र भएको भ्यालु भनौँ न, यो दुईटा सर्कलभित्र भएको भ्यालु र यो सर्कल बाहिर भएको भ्यालु जोड्यो भने युनिभर्सल यो बक्सभित्र जति पनि एलिमेन्ट छन् त्यो सबै एलिमेन्ट्सहरू आउँछन्। सो मैले के लेख्न पाउँछु त भन्दा ए र बी को सम्पूर्ण एलिमेन्ट भनेको त्यो के हो त ए युनियन बी, ए र बी को सम्पूर्ण एलिमेन्ट भनेको के हो ए युनियन बीले दिन्छ हैन। र प्लस अब बाहिर रहेको एलिमेन्ट भनेको के हो त भन्दाखेरि यो चाहिँ हजुरको ए युनियन बी कम्प्लिमेन्ट हो। So number of A union B कम्प्लिमेन्टलाई हामीले यसरी लेखौँ, number of A union B complement, ठिक छ, यो भइहाल्यो।
अब ए नम्बर अफ युनिभर्सल सेटको जुन छ, अब यो हाम्रो एउटा फर्मुला भइहाल्यो। अब हजुरले ए युनियन बी कम्प्लिमेन्टको फर्मुला निकाल्नुहुन्छ भने यहाँबाट अब ए युनियन बीलाई लेफ्ट ह्यान्ड साइडमा लिएर आइदिनु भयो भने number of U minus number of A union B भनेको फर्मुला एउटै नै हो। Way of representing might be different, अलिकति त्यसलाई देखाउने तरिका र शैली फरक हुनसक्छ, नत्र भने फर्मुला एउटै नै हो। अब हामी जाउँ थर्डमा, यानि कि नम्बर अफ ए युनियन बीको फर्मुला कसरी निकाल्ने त नि। सो अब number of A union B भन्न खोजेको अर्थ के त भन्दा यो जुन दुईटा सर्कल छन्, यो दुईटा सर्कलको भ्याल्यु निकाल्दाखेरि कसरी निकाल्ने भन्ने कुरो भयो। अब हेर्नु त, यो दुईटा सर्कलमा एउटा त यो भयो ए को एलिमेन्ट भयो, ठिक, एउटा ए भयो, अनि अर्को फेरि बीमा। भन्न खोजेको अर्थ त्यो वान दुई ठाउँमा रिपिट भइरहेको छ। ए को सम्पूर्ण एलिमेन्ट प्लस बी को सम्पूर्ण एलिमेन्ट गर्दाखेरि यो वान दुईचोटि रिपिट हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाइयो। भनेपछि तर दुईचोटि त रिपिट गर्न पाइएन। अघि मैले के भनेको थिएँ भन्दा रिपिट नगरिकन सबै एलिमेन्ट लेख्नु पर्यो, एकचोटि त लेख्नु पर्यो तर दुईचोटि रिपिट गर्न पाइएन। सो यसको लागि के गर्नु पर्यो त भन्दा ए का सम्पूर्ण एलिमेन्टलाई लेख्नु पर्यो पहिला, प्लस नम्बर अफ बी पनि लेखौँ। अब एकचोटि त लेख्नै पर्यो, दुईचोटि मध्ये अब एकचोटि घटाइदिने हो भने त हाम्रो काम त भयो, रिपिटेसन त भएन। So number of A union B को लागि फर्मुला हाम्रो के रहेछ त भन्दा number of A intersection B रहेछ भनेर बुझ्नु, minus number of A intersection B। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हजुरलाई अलरेडी यो घटाएर यो 2 दिएको छ अरे, मानिलिनु यही भेन डायग्रामलाई मैले यसरी बनाएँ भने हजुरलाई अलरेडी त्यो 3 नदिएर डाइरेक्ट 2 दिएको छ, यो 1 दिएको छ र यो 3 दिएको छ अरे, अनि यो बाहिर 2 दियो होइन। यस्तो खालको गिभन कन्डिसनमा हजुरलाई यसरी दिएको छ भनेको एमा मात्र भएको भ्याल्यु दिएको छ 2 र बीमा मात्र भएको भ्याल्यु दिएको छ 3 भने चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा नम्बर अफ ए युनियन बीको लागि फर्मुला अब चाहिँ हामीले घटाउनु परेन, किनकि अलरेडी यो 2 भनेको त 3बाट घटाएर आएको भ्याल्यु हो नि त, अलरेडी घटाइसकेर आएको छ भने अब चाहिँ हामीले के गर्न पाइन्छ फर्मुलामा ओन्ली अफ ए, त्यसलाई घटाएर आइसकेको भ्यालु यानि कि 2लाई हामीले भनिन्छ ओन्ली अफ ए, यो 3लाई हामीले भनिन्छ only of B। So only of A plus only of B, अब 1 पनि त लेख्नु पऱ्यो नि त। अब त यो 2 भनेको त हजुरको कति हो भन्दा यति मात्रै हो, यो 3 भनेको कति हो भन्दा हजुरको यति मात्र पोर्सन हो, भनेपछि 1 त आएकै छैन, एकचोटि पनि आएको छैन, यानि कि 1 भनेको के हो त भन्दा ए इन्टरसेक्सन बी हो। सो जब हजुरलाई ओन्ली दिएको हुन्छ त्यतिखेरमा चाहिँ हाम्रो फर्मुला यो हुने भयो, ठिक। ल यो भइहाल्यो। अब हामीले मानौँ अब हजुरलाई ओन्ली निकाल्नु पर्ने छ। अब ओन्ली मात्र कसरी निकालौँ त नि, मैले अब सोधेँ क्वेसनमा ओन्ली ए कसरी निकाल्ने भन्दा ओन्ली ए भने यसरी बुझौँ, यो हजुरको जुन भेन डायग्राम छ, भेन डायग्रामबाट ओन्ली ए भनेको यति पोर्सनलाई ओन्ली ए भनिन्छ, यति पोर्सनलाई हो। भनेपछि यो टोटलबाट यदि मैले इन्टरसेक्सनवाला पार्ट यानि कि यो वाला पार्टलाई हटाइदिन्छु, मैले डिलिट गरिदिन्छु भने मेरो के आउँदो रहेछ त भन्दा ओन्ली ए आउँदो रहेछ। सो टोटल नम्बर अफ एबाट मैले के घटाउनु पर्यो भन्दा नम्बर अफ ए इन्टरसेक्सन बीलाई चाहिँ मैले घटाइदिनु पर्यो। सो अब यो ओन्ली अफ ए को ठाउँमा कहिलेकाहीँ ओन्ली अफ बी भन्यो भने पनि हाम्रो फर्मुला के हुनु पर्यो त भन्दा number of B minus number of A intersection B भनेको सिम्पलली नै हो, सिम्पल नै छ, त्यस्तो गाह्रो छैन। अब यहाँ जसको ओन्ली सोधेको छ त्यो इन्टायर सेट माइनस दुईवटा सेटको इन्टरसेक्सन जे छ त्यसलाई घटाउनु पर्यो, ठिक छ। यो भयो हाम्रो बेसिक फर्मुलाजहरू जुन कि यो च्याप्टरमा युज हुन्छन्। अब हामी जाउँ यो च्याप्टरमा प्रयोग हुने मतलब कि शब्दहरू के, अब के के वर्डहरू युज गर्छ, के के सेन्टेन्सहरू युज गर्छ। अब हजुरलाई क्वेसन त पढ्नुभयो, क्वेसन पढेर हजुरले के निकाल्ने भन्ने कुरा बुझ्नु भएन भनेपछि सेट च्याप्टरमा त्यो सम्पूर्ण क्वेसन बुझ्नको लागि हजुरलाई अलिकति के चाहिन्छ त भन्दा टर्मिनोलोजिजहरू थाहा हुनुपर्छ, यानि कि अलिकति एक्स्ट्रा सेन्टेन्सेसहरू थाहा हुनुपर्छ, जसले गर्दाखेरि हजुरलाई के सोधेको हो भन्ने कुरामा कन्फ्युजन हुँदैन। त्यो हामी अब त्यसलाई टर्मिनोलोजिजहरू अलिकति लेखौँ, टर्मिनोलोजिज भनेर म यहाँ लेख्छु है त। अब के के शब्द, अब जस्तै कि यसरी बुझौँ, नम्बर अफ स्टुडेन्ट्स मैले यहाँ लेख्छु, नम्बर अफ पिपल अथवा नम्बर अफ स्टुडेन्ट्स। यो क्वेसन गर्दै गर्दाखेरि यसलाई चाहिँ लेख्नु होला प्लिज, यसलाई चाहिँ लेख्नु होला, किनकि यो लेख्नु भएन भने चाहिँ हजुरले बुझ्नु हुँदैन कि। So number of people अथवा नम्बर अफ स्टुडेन्ट्स, यहाँ जे पनि हुनसक्छ। Number of students who like both, जसले दुवै मन पराउँछन्, दुवै सब्जेक्ट मन पराउँछन्, किनकि हामी सेट च्याप्टरमा छौँ भनेपछि हजुरलाई 8 र 9 मा हजुरलाई थाहा भइसक्यो होला। अलिकति हामी यसमा दुईवटा सेटहरूसँग लिएर हामी टु सेटको प्रब्लममा दुईवटा सेटलाई लिएर मतलब कि जति पनि क्वेसन्सहरू छ त्यही रिलेटेड हामी सल्भ गर्छौँ होइन। सो who like both यस्तो खालको शब्द आइरहेको छ, बोथ कफी हुन, बोथ ड्रिङ्क्स हुनसक्छ, बोथ सब्जेक्ट हुनसक्छ होइन। सो यस्तो खालको who like both खालको आएको छ भने हजुरलाई क्वेसनले दिन खोजेको अथवा सोध्न खोजेको के हो त भन्दा number of A intersection B हो भनेर बुझ्नु पर्यो। अब अर्को के त भन्दाखेरि who like both त भयो, who does not like both है। Who does not like both भन्यो भने के त, who does not like both यसलाई अर्को ढङ्गले भन्ने हो भने who does not like both यसलाई अर्को ढङ्गले भन्ने हो भने neither A nor B भनेको उसले दुवै मन पराउँदैनन्, दुवै नमन पराउने अर्को अथवा अर्को तरिकाले बुझ्यो भने न ए मन पराउने न बी मन पराउने, त्यस्तो खालको सेन्टेन्स यदि आइरहेको छ भने हजुरलाई सोधेको त्यतिखेर के हुन्छ त भन्दा ए युनियन बी कम्प्लिमेन्ट हो भनेर बुझ्नु पर्यो। थर्डमा चाहिँ अर्को के कुरा बुझ्नु पर्यो भन्दा कम्तीमा एउटा मन पराउने भनेर सोध्यो क्वेसनमा है, अथवा कम्तीमा एउटा मन पराउने। ल यसरी मानिलिउँ मतलब कि 10 जनाको अथवा 50 जनाको सर्वे गर्दाखेरि, 50 जना विद्यार्थीहरूको सर्वे गर्दाखेरि 10 जनाले चाहिँ कम्तीमा एउटा ड्रिङ्क्स चाहिँ मन पराउँछन् अरे। अब ड्रिङ्क्सको बारेमा सर्वे भइरहेको छ भने कम्तीमा एउटा ड्रिङ्क्स भनिदियो भने चाहिँ अब के पत्ता लगाउने त अथवा के दिएको हो त त्यो पत्ता त्यो चाहिँ हामीले अब यहाँनिर लेखौँ लाइक एटलिस्ट वान है, at least one, at least one, at least one, कम्तीमा एउटा, अथवा यसलाई अर्को ढङ्गले हेर्ने हो भने कि त एउटा मन पराउने कि त अर्को। जस्तै कि एउटा यहाँ क्वेसन मैले बनाएँ भने एउटा यस्तो भनौँ न, इन अ सर्वे, एउटा सर्वे गरियो, in a survey of 200 people, in a survey of 200 people, हजुरलाई क्वेसन यसरी दियो, in a survey of 200 people 50 like to drink, 50 like to drink tea होइन, 50 जनाले चाहिँ चिया मन पराउँछन् अरे, चिया खान मन पराउँछन् अरे, लाइक टु ड्रिङ्क टी। अनि 25 like to drink, 25 like to drink coffee हो, अनि 5 like both, 5 like both, okay. अनि अर्को के भन्यो भन्दाखेरि अनि 15 does not like both, 15 does not like both, then find, अब मैले क्वेसनले के भनिदिएँ भन्दा then find, एमा मैले के सोधेँ भन्दा find the number of people, find the number of people, find the number of people who like at least one drink, who like at least one drink हो, at least one drink, अथवा यसलाई find the number of people who drink either A, यसलाई यस्तो तरिकाले पनि सोध्न सकिन्छ भनेर मैले यहाँ लेखिदिएको है त। आइदर ए यानि कि टी, आइदर टी or coffee, हजुरलाई क्वेसन यसरी सोधिदियो अरे है, the number of people who like at least one drink भनिदियो अथवा who drink either tea or coffee भन्यो भने चाहिँ हजुरलाई यहाँ ल्याङ्ग्वेज त पढ्नुभयो तर सोधेको के हो त एटलिस्ट वान, यहाँ जुन शब्द प्रयोग गरेको छ यहाँनिर एटलिस्ट वान भनेको छ, अथवा who drink either tea or coffee भन्यो भने आइदर टी, यहाँ लेखौँ आइदर टी अर कफी भने आइदर ए अर बी, यस्तो खालको सेन्टेन्स आयो भने हजुरलाई सोधेको के रहेछ त भन्दा number of A union B सोधेको रहेछ भनेर थाहा पाउनु पऱ्यो। यहाँ हेर्नु त 5 लाइक बोथ, यहाँ शब्द के भएको छ बोथ, बोथ यानि कि मैले हजुरलाई के भने who like both हुँदाखेरि number of A intersection B, अनि यहाँ भनेको छ 15 does not like both, does not like both भनेपछि हजुरलाई अहिले गिभन के रहेछ त भन्दा number of A union B complement हो। त्यही भएर यस्तो शब्दहरू, यस्तो सेन्टेन्सेसहरू, यस्तो फ्रेजहरू चाहिँ हाम्रो यहाँ क्वेसनमा प्रयोग हुने कारणले गर्दाखेरि सोधेको के हो त्यो थाहा पाउन जरुरी छ। त्यसको लागि चाहिँ यो अलिकति थाहा पाउनु पर्ने हुन्छ है त। So at least one either A or B भनेपछि यो सोधेको छ। नम्बर फोरमा, अब नम्बर फोरमा हजुरलाई मैले के भने त भन्दाखेरि अब यो त एटलिस्ट वान ड्रिङ्क भयो। अब बीमा मैले के सोधिदिएँ हजुरलाई भन्दा ओन्ली वान, ल एउटा मात्रै ड्रिङ्क मन पराउने, only one, find the number of people who like only one drink. कि त यो होइन कि चिया मात्रै मन पराउनु पऱ्यो कि कफी मात्रै मन पराउनु पऱ्यो, दुवै मन पराउन पाइएन होइन। भने पछाडि यस्तो केसमा चाहिँ ओन्ली वान वाला क्वेसन आयो, ओन्ली वान वाला क्वेसन आयो, अथवा ओन्ली वानको सट्टामा कहिलेकाहीँ एक्ज्याक्टली वान भन्ने शब्द पनि प्रयोग गर्यो भने पनि हाम्रो के बुझ्नु पर्यो त्यतिखेर के निकाल्नु पर्दो रहेछ भन्दा only of A plus only of B निकालेर हामीले सल्भ गर्नु पर्दो रहेछ। यो ओन्ली अफ ए र ओन्ली अफ बी निकाल्ने, पहिला के निकाल्ने हो भन्ने कुरा थाहा हुनु पर्यो। यसले चाहिँ हजुरलाई के निकाल्ने हो भन्ने कुराको ज्ञान दिन्छ भने माथि जुन मैले निकालेँ, यो जुन हजुरलाई देखाइदिएको छु यो फर्मुला, यसले चाहिँ कसरी निकाल्ने भन्ने कुरा थाहा हुनुपर्छ। पहिला त के निकाल्ने थाहा हुनु पर्यो हैन, जे क्वेसनमा के सोधेको छ के निकाल्ने एउटा कुरा। सेकेन्डमा त्यो जे सोधेको छ त्यो कसरी निकाल्ने भन्ने कुरामा चाहिँ हामीलाई हजुरलाई यहाँ फर्मुला दिइरहेको छु है त। त्यो भइहाल्यो। अब ओन्ली वान भने पनि भइहाल्यो। फाइभमा अब लास्ट अन्तिम बढीमा एउटामा मात्र पर्ने अथवा बढीमा एउटा मात्रै मन पराउने हो भने एटमोस्ट वान छ भने चाहिँ एटमोस्ट वान भन्ने शब्द प्रयोग भएको छ अथवा बढीमा एउटा मात्र भन्ने शब्द प्रयोग भएको छ भने त्यस्तो बेलामा चाहिँ हामीले नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट, यो चाहिँ बुकमा हजुरले नोट बनाएर लेख्नुभयो भने इक्जाममा रिभिजन गर्न सजिलो हुन्छ है त। सो अब चाहिँ हामी जाउँ, यो बेसिक क्वेसन्सहरू भनेको यही नै हो। यो टर्मिनोलोजिजहरूलाई त हजुरले ख्याल गर्नु नै पर्ने हुन्छ होइन। अब एक काम गरौँ बरु, यसलाई चाहिँ म हजुरको यो जुन छ यसलाई चाहिँ म स्क्रिनसट गरेर अलिकति यतातिर राख्छु है, किनकि यो हजुरलाई म युज गरिराख्नुपर्ने हुन्छ। सो अब हेरौँ हाम्रो फर्स्ट क्वेसन, यो बुकमा हजुरले नेपाली बुक हेर्नुभयो भने हजुरले यो साइडको क्वेसन देख्नुहुन्छ, इङ्ग्लिस बुक हेर्नुभयो भने यो साइडको क्वेसन देख्नुहुन्छ, जुन कि क्वेसन के हो त भन्दा सेम नै हो, यसमा केही पनि प्रब्लम छैन। अब क्वेसन नम्बर 1 मा हेर्ने हो भने present the cardinality of a set with example and show it to your teacher भनेको छ। अब मैले कार्डिनालिटीको इक्जाम्पल भनेको मैले हजुरलाई जुन अघि एक्सप्लेन गरेँ यसरी नै यही नै हो, हजुरको एक्सप्लेनेसन भनेको यही नै हो। पहिला एउटा सेट लिने, त्यस पछाडि त्यसको कार्डिनालिटी के के हुन्छ र त्यसको इक्जाम्पललाई प्लट गर्नु, यही नै हो हाम्रो क्वेसन नम्बर 1 को एन्सर। अब क्वेसन नम्बर 2 मा सोधेको छ for two sets A and B। अब यो जुन सिम्बल देखिराख्नु भएको छ हजुरले, यो वाला सिम्बल, यसले चाहिँ हजुरलाई सबसेट भन्ने जनाउँछ है त। A is the subset, find the values of number of A union B and A intersection B भनेको छ। अब हेरौँ, अब A is the subset of B, यानि कि ए कहाँ परिरहेछ, ए बी भित्र परिरहेछ। ए जुन छ त्यो कहाँ भित्र परिरहेछ, बी भित्र परिरहेको छ भनेपछि त्यस्तो बेलामा चाहिँ ए युनियन बी। अब मानिलिनु यस्तो खालको सेट लिगौँ, एउटा ए को एउटा सेट मैले ऱ्यान्डमली एउटा इक्जाम्पलको लागि प्रुभ गर्नको लागि मैले लिएँ, एबिसी लिएँ। अब बी भनेको अर्को सेट लिएँ मैले, के त भन्दा एबिसी र डी लिएँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ सेट ए जुन छ सेट बी भित्र छ। किन? किनकि सेट ए का प्रत्येक सदस्यहरू बी को पनि सदस्य छ, बी को पनि सदस्य छ भएन भनेर बीमा एउटा सदस्य अझ बढी पनि छ। यस्तो अवस्थामा हामीले के भन्न पाइन्छ भन्दा ए सर्लक्कै बी भित्र परेको छ भन्न हामीले पाइयो हैन। Find the values of number of A union B। अब यतिखेर हेरौँ त number of A union B भने के रहेछ हेरौँ त। ए युनियन बी भने मैले के भनेको थिएँ अरे भन्दा ए र बी को सम्पूर्ण एलिमेन्ट लेख्नु पर्यो र त्यो एलिमेन्ट रिपिट हुनु भएन, यानि कि एबिसी एबिसी भयो लेखियो, रिपिट भएन र बी को एलिमेन्ट लेख्यो भनेपछि डी। अब ए युनियन बी भन्नु त के रहेछ त भन्दाखेरि त बी रहेछ नि हैन। ए युनियन बी भन्नु नै के रहेछ, बी रहेछ यो केसमा हो, किनकि एबिसिडी भनेको त हजुरको बी को एलिमेन्ट हो नि त। सो हाम्रो यसको एन्सर यो भयो। अब सोधेको छ ए इन्टरसेक्सन बी के हो त भन्दाखेरि चाहिँ दुईटाको ए इन्टरसेक्सन बी को लागि चाहिँ अब यहाँनिर कमन के छ, दुवैमा भएको एलिमेन्टहरू मात्रै एबिसी एबिसी भनेपछि हाम्रो ए इन्टरसेक्सनको भ्यालु के हुँदो रहेछ एबिसी, यानि कि सानो सेट जुन सेट परेको थियो त्यो सेट चाहिँ अब यो बीलाई चाहिँ हामीले यहाँनिर सुपर सेट भन्छौँ, बीलाई हामीले भनिन्छ सुपर सेट, एलाई हामीले भनिन्छ सबसेट। भनेपछि इन्टरसेक्सनको बारेमा, इन्टरसेक्सनको कुरा गर्दाखेरि सबसेट आउँदो रहेछ, युनियनको कुरा गर्दाखेरि सुपर सेट आउँदो रहेछ। अब हजुरलाई यो क्वेसनमा के अर्को एउटा कोही इन्ट्रेस्टिङ क्वेसन सोध्न मिल्छ भन्दा कस्तो अवस्थामा है, हेर्नु है, कस्तो अवस्थामा number of A union B चाहिँ न्यून हुन्छ अथवा minimum, in which condition the union between the two sets are minimum भनिदियो भने हजुरले के भन्नु पर्दो रहेछ त भन्दा कि त एबी को सबसेट हुनु पर्यो अर बिए को सबसेट भइदियो भने यो बेलामा चाहिँ युनियन चाहिँ एकदम कम्ती हुन्छ र मिनिमम हुन्छ भनेर भन्न सक्नु पर्यो। र इन्टरसेक्सनको बारेमा त अब हामीलाई थाहा भइ नै हाल्यो, इन्टरसेक्सन हुँदाखेरि सानो सेट जे छ त्यही नै पर्छ। अब if A and B are overlapping sets, state the formula for n number of A union B भनेको छ। यदि समूह ए र बी एक आपसमा खप्टिएका समूह भए नम्बर अफ ए युनियन बी को सूत्र उल्लेख गर्नुहोस् भनेको छ। अब ओभरल्यापिङ यानि कि खप्टिएका सदस्य अथवा सेट समूह छ भने चाहिँ त्यतिखेर हाम्रो नम्बर अफ ए युनियन बी को लागि फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ नम्बर अफ ए प्लस मैले अगाडि लेखाएको फर्मुला नै हो number of B minus number of A intersection B।
यदि अब खप्टिएका छैनन्, डिसजोइन्ट छन् भने चाहिँ त्यस्तो बेलामा चाहिँ इन्टरसेक्सनको भ्यालु 0 हुन जान्छ। त्यतिखेर चाहिँ हामीले के लेख्न सकिन्छ, number of A plus number of B लेख्न पाइन्छ त्यो केसमा। यो चाहिँ ओभरल्यापिङको बेलामा भयो होइन, ओभरल्यापिङको बेलामा। यो चाहिँ के को बेलामा भयो त भन्दा डिसजोइन्टको बेलामा भयो, ठिक छ। यो भयो, यसको पनि एन्सर हाम्रो यो भइहाल्यो। So this is the answer of question number C, this is the answer of number B. अब हामी जाउँ डीतर्फ। अन्तिममा के छ भन्दा समूह ए र बीमा क्रमशः 12 र 8 सदस्य छन् भने समूह ए युनियन बीमा घटीमा कति सदस्य हुन सक्छन् पत्ता लगाउनुहोस् अरे। अब हेरौँ, एमा there are 12 and 8 elements in set A and B भनेको एमा र बीमा युनियन भनेपछि सबैको इलिमेन्ट आउनै पर्यो, ठिक। ए को पनि सम्पूर्ण इलिमेन्ट आउनु पर्यो, बी को पनि सम्पूर्ण इलिमेन्ट आउनु पर्यो। भनेपछि find the minimum number of element that would be in the set number of A union B भनेपछि त 12वटा इलिमेन्ट त भएकै हुनु पर्यो, किनकि एसँग त 12वटा इलिमेन्ट छ नि त, एउटा यसको इलिमेन्ट त छोड्न मिलेन। बीको पनि 8वटा इलिमेन्ट छ भनेपछि त्यो 8वटा इलिमेन्ट त भइहाल्यो, तर कम्तीमा पनि हाम्रो ए युनियन बी डिफाइन हुनको लागि 12वटा इलिमेन्ट चाहिँ भएकै हुनु पऱ्यो कि। सो हाम्रो एन्सर के हुनु पऱ्यो त भन्दा find the minimum number of element that would be in the set number of A union B भनेपछि 12 त हुनै पऱ्यो, 12 भन्दा बढी चाहिँ हुँदैन नै। अब कम्तीमा भने पनि यही हो, म्याक्सिमममा भने पनि यही हो है त। अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 तर्फ। ल, in the given Venn diagram हेर्नु त, in the given Venn diagram 80 people are in set M भनेको यो टोटल एम जुन छ यो एममा चाहिँ हजुरको यो जुन छ नि यो एम सेट, यो सर्कल सबैलाई हेर्नु है, यो एमको गोलो सर्कल सबैलाई एममा 80 जना छन् अरे, 90 जना चाहिँ फेरि के छ सेट ईमा छन्। सेट ईको लागि मैले अर्को कलर युज गरिदिन्छु, यहाँनिर ग्रिन युज गर्छु है त। सो सेट ई भनेको यो हो, अब यहाँनिर हेर्न सक्नुहुन्छ सेट ई भनेको यो भयो। अनि 15 people are not in both, not in both set भनेको 15 कम्प्लिमेन्ट भयो, number of A union B complement भयो। Determine the cardinality of the following set भनेको ओन्ली एम भनेको हजुरको ओन्ली एम भनेको यो मात्र भागलाई हेर्नु पर्यो हजुरले। ओन्ली एम भनेको यो भागमा कति छ इलिमेन्ट भन्दा 20। सो यसको एन्सर हाम्रो कति हुने भयो भन्दा 20 हुने भयो। अब ओन्ली ई भनेको छ कति त, ओन्ली ई भनेको हजुरको यो भागलाई मात्रै हेर्नु पर्यो। ओन्ली ईमा कति दिएको छ 30 भनेपछि यसको एन्सर हजुरको हुने भयो 30। अब नम्बर अफ एम, एम भने चाहिँ के हो त भन्दाखेरि अब हेर्नु एम भने अब यहाँनिर ख्याल गर्नु पर्यो, एम भने हजुरको यो टोटल सर्कल हो, यो टोटल सर्कल हो है। टोटल सर्कलमा यतिको भ्यालु 60 हो भने, के अरे 20 हो भने यतिको भ्यालु कति छ 60। सो 20 प्लस 60 गरे त टोटल सर्कल आयो नि त। सो नम्बर अफ एम भने 60 प्लस 20 गर्दाखेरि कति हुन्छ 80 हुन्छ। अथवा हजुरले सिधै क्वेसनबाट हेरेर पनि लेख्न सक्नुहुन्छ। 90 peoples are in the set E भन्ने बित्तिकै नम्बर अफ इलिमेन्टको ईमा कति दिएको छ 90। सो यसरी लेख्न पाइयो। अब ए र बी, एम युनियन ई भनेको टोटल एम र ईमा कति छन् त नि भनेर लेख्नको लागि चाहिँ अब चाहिँ हामीले यहाँनिर फर्मुला युज हुन्छ। अब टोटल चाहियो हामीलाई यहाँनिर हेर्नु है, यो जुन छ नि यो यसमा यो सर्कलमा कति छन् त्यो हामीले पत्ता लगाउनु पर्यो। भनेको यहाँ 20 छ, यहाँ 60 छ, यहाँ 20 छ भनेपछि number of M union E is equals to, अब फर्मुलाको प्याटर्नमा लेख्ने हो भने यो 20 भनेको ओन्ली एम हो, हजुरले यहाँ देख्न सक्नुहुन्छ। अनि प्लस यो 60 भनेको के हो त भन्दा दुइटैमा भएको हो, यानि कि number of M intersection E is equals to 60 लेख्न, सरी फर्मुलाको टर्ममा लेख्दाखेरि प्लस मात्र लेखौँ। अब प्लस लास्टमा के छ त भन्दा ओन्ली अफ ई छ। सो ओन्ली अफ ई भनेको के त भन्दा यो 30 भयो। सो अब यहाँ भ्यालु जोडेर लेखौँ, 20 प्लस 60 प्लस कति भयो त भन्दा 30। अब 60 र 50 जोड्दाखेरि कति आयो 110 आयो। यसरी हामीले कुरा बुझ्नु पर्यो है। ल अब हामीलाई सोधेको छ यसको भ्यालु कति आयो 110। Number of M intersection E भनेको यो दुइटैमा भएको भनेको इन्टरसेक्सन भनेको यो भागलाई भन्छ। सो यसको एन्सर आयो कति भन्दा 60। अब एम युनियन ई कम्प्लिमेन्ट भनेको डज not like both भनेर मैले अघि भनेको थिएँ नि, डज not like both भन्यो भने कम्प्लिमेन्ट हो भनेपछि हाम्रो भ्यालु यसको लागि आयो 15। अब नम्बर अफ you भने के त भन्दाखेरि मैले अघि के भनेको थिएँ फर्मुलामा भन्दा नम्बर अफ you यो बक्स छ नि, यो यु भनेको यहाँ, सो यो दुईटा गोलोभित्र भएको सम्पूर्ण भ्याल्यु र बाहिरको यो 15 जोड्नु पर्यो, यानि कि त्यो दुईटा गोलोभित्र भएको भ्याल्यु भनेको हजुरको number of M union E भयो, प्लस नम्बर अफ के हुन्छ त अर्को भन्दा एम युनियन ई को कम्प्लिमेन्ट भयो। So number of M union E भनेको कति दिएको छ भन्दाखेरि 110, एम युनियन ई कम्प्लिमेन्ट कति दिएको छ यो दिएको छ 15, 110 र 15 जोड्दाखेरि कति भयो त भन्दा 125 भयो। सो नम्बर अफ you भनेको हजुरको कति भयो 125 भयो। ठिक, त्यो अनुसारले हामी अगाडि बढ्नु पर्यो। अब हामी जाउँ क्वेसन नम्बर 3 तर्फ। अब क्वेसन नम्बर 3लाई यतातिरबाट हेर्दा पनि हुन्छ। ल क्वेसन नम्बर 3लाई यहाँनिरबाट हेरौँ है त।
के दिएको छ क्वेसन नम्बर 3 मा? यदि number of universal set equals to 200 दिएको छ भनेपछि गिभन, अब हेरौँ है त, given number of universal set U is equals to कति दिएको छ अरे भन्दा 200 दिएको छ र ओन्ली अफ एम भनेको ओन्ली अफ एम को भ्यालु मलाई दिएको छ कति त भन्दा 2x दिएको छ। अनि ओन्ली अफ ई भनेको ईमा मात्रै भएको इलिमेन्ट हेर्ने हो भने यहाँ कति दिएको छ अरे भन्दाखेरि 3x आएको दिएको छ। इन्टरसेक्सनको भाग भनेको चाहिँ के दिएको छ भन्दा एम इन्टरसेक्सन ई को भ्यालु दिएको छ हामीलाई 60 र number of M union E कम्प्लिमेन्टको value हामीलाई कति दिएको छ त भन्दाखेरि चाहिँ हजुरको दिएको छ यहाँनिर 40 भए एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। पहिला हजुरलाई क्वेसन फर्मुलातिरबाट जान भन्दा पनि भेन डायग्रामतिरबाट जानुभयो भने हजुरलाई धेरै सजिलो हुन्छ। सो हामी भेन डायग्राम तर्फबाट नै जाउँ। सो भेन डायग्राम बनाउँदाखेरि अब हेरौँ है त, लेख्दाखेरि कसरी लेख्नु पर्यो भन्दाखेरि इन भेन डायग्राम भनेर लेख्नु पर्यो। इङ्ग्लिसमा लेख्दाखेरि, नेपालीमा भेन चित्रमा हेर्दाखेरि भनेर लेख्दा पनि हुन्छ। सो अब म्याथमा सब वर्ड्सको लागि धेरै समस्या लिनु प्रब्लम, मतलब कि मलाई त आउँदैन भनेर सोच्नु पर्दैन कि धेरै लेख्नु पर्दैन, ठिक्कको चाहिँ लेख्नु पर्यो होइन। सो यो भनेको चाहिँ हजुरको नम्बर अफ एम भयो, नम्बर अफ यो के भयो त ई भयो। अब दुइटैको इन्टरसेक्सन कति दिएको छ भन्दा 60, त्यो सुरुमा 60लाई हालौँ, इन्टरसेक्सन फर्स्टमा हाल्ने भनेको इन्टरसेक्सन हो। अब ओन्ली अफ एम भनेको यो ओन्लीको मतलब के हो त भन्दा यो टोटलबाट यो जुन छ नि यो टोटलबाट 60 अलरेडी घटेर यतिको मात्र भाग दिएको हो भनेपछि हामीले यहाँ माइनस गर्नु पर्दैन, जे छ त्यही नै राख्नु पर्यो। सो ओन्ली अफ ई भनेको 3x छ भनेपछि 3x। यदि यहाँ ओन्ली नदिएर नम्बर अफ एम मात्र दिएको हुन्थ्यो भने मैले यहाँ 2x minus 60 गर्थेँ है। तर अहिले मलाई के दिएको छैन त भन्दाखेरि त्यो ओन्ली दिएको छ भनेपछि मैले त्यो गर्न परेन भनेर बुझ्नु पर्यो। र एम युनियन ई कम्प्लिमेन्टको पाटो 40 भनेको त्यसको ठाउँ भनेको यो बाहिर हो, यो युनिभर्सल सेटलाई मैले यु लेखिदिएँ। अब हामीलाई के थाहा छ त भन्दा यो डब्बाभित्र जुन यो युनिभर्सल सेटको डब्बा छ, यो डब्बाभित्र जति पनि भ्याल्युजहरू छन् त्यो सबै जोड्दाखेरि कोसँग बराबर हुनुपर्छ, युनिभर्सल सेटसँग बराबर हुनुपर्छ। सो फ्रम भेन डायग्राम हामीले के लेख्न सक्छौँ त भन्दा from Venn diagram 2x plus 60 plus 3x plus 40, अब सबै भ्यालु यो प्लस यो प्लस यो प्लस यो जोड्दा कोसँग बराबर हुनुपर्छ त भन्दा युनिभर्सल सेट यानि कि 200सँग बराबर हुनु पर्यो। सो 2x र 3x जोड्दाखेरि कति आयो, 5x आयो। 60 र 40 जोड्दाखेरि कति आउँछ, 100 भयो, is equals to 200 भइहाल्यो यो त होइन। सो 5x equals to 200 minus 100 गर्नु पर्यो, और 200 माइनस 100 गर्दाखेरि कति आयो भन्दाखेरि यसलाई यसरी हेरौँ, 5x equals to, अथवा यसरी गर्दा पनि भयो, 5x equals to 100 आयो। So therefore the required value of x equals to 100 divide by 5 यानि कि 20 आयो। हाम्रो एन्सर x को भ्यालु यही नै हो। x को मान पत्ता लगाउनुहोस् भनेको थियो, हामीले x को मान पत्ता लगायौँ है त। अब हामी 3 को a को एन्सर, 3 को जुन a मा सोधेको प्रश्न थियो 3 को a को मैले निकालेँ। त्यसरी नै अब हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि 3 को b को एन्सर त निकाल्न सक्नुहुन्छ नै, त्यही पनि म एकचोटि हेल्प गरिदिइहाल्छु। 3 को b को क्वेसन हेरौँ है त। अब सो 3 को b मा हामीलाई के गिभन दिएको छ, सो क्वेसन नम्बर 3 को b मा number of U equals to 350 दिएको छ। So number of U is equals to 350 दिएको छ है। नम्बर अफ ए यहाँ यतिखेर ओन्ली दिएको छैन है, ख्याल गर्नु। नम्बर अफ ए दिएको छ हामीलाई कति भन्दा 200 दिएको छ। नम्बर अफ बी हामीलाई कति दिएको छ त भन्दाखेरि 220 दिएको छ। र number of A intersection B जुन छ त्यसको भ्यालु चाहिँ हामीलाई कति दिएको छ भन्दा 120 दिएको छ। अब हामीलाई के के पत्ता लगाउनु पर्ने त भन्दा number of A union B र number of A union B complement पत्ता लगाउनु पर्ने। अब हेरौँ फर्मुलातिरबाट म जान्छु भने यसरी जान्छु। Number of A union B को फर्मुला म यस्तै यहाँनिर हेर्नु, अघिल्लो उसमा मैले यहाँनिर फर्मुला हजुरलाई लेखाइदिएको छु नि, यो फर्मुलाहरू चाहिँ यहाँ थाहा हुनु पऱ्यो कि मैले लेखाइदिएको फर्मुला मध्येमा अहिले सोधेको छ यो नम्बर अफ ए युनियन बीको लागि फर्मुला यो छ है, यो पनि छ यो पनि छ। अहिले तर हामीलाई दिएको कन्डिसन अनुसार यो फर्मुला लागु हुन्छ। अब यसलाई यसरी गरौँ न त, यसलाई यस्तो गरौँ, यसलाई यहाँनिरबाट हजुरलाई अप्ठ्यारो हुन्छ भने यसलाई यसरी स्क्रिनसट लेखिदिन्छु म है। यसलाई यसरी स्क्रिनसट लियो भने सजिलो भयो होइन। ओके, हामी यहाँ जाउँ। यो क्वेसन सल्भ गर्दाखेरि मैले हजुरलाई यहाँनिर राखिदिएँ यसलाई है त, यो फर्मुला हजुरलाई मैले यहाँनिर राखिदिएँ हेर्न सजिलो होस् भनेर। ल, नम्बर अफ ए युनियन बीमा हजुरलाई हेर्नु त, नम्बर अफ ए पनि गिभन दिएको छ यहाँ, नम्बर अफ बी पनि गिभन दिएको छ, नम्बर अफ ए इन्टरसेक्सन पनि छ। भनेपछि भ्यालु र फर्मुला युज गरिदिनुहोस्, number of A plus number of B होइन plus number of A intersection B, यो भइहाल्यो। सो नम्बर अफ ए को भ्यालु कति दिएको छ भन्दा 200 दिएको छ, ए सरी यहाँ माइनस छ फर्मुलामा, यहाँ फर्मुलामा माइनस हुनु पर्यो। सो नम्बर अफ ए भनेको कति छ 200, नम्बर अफ बी भनेको 220 भयो, number of A intersection B भनेको कति छ त भन्दा 120 छ। अब यो 200 भइहाल्यो, 200 प्लस 220मा 120 घटाउँदाखेरि कति आयो त भन्दा 100 आयो। सो 200 प्लस 100 गर्दाखेरि कति आयो 300 आयो। Number of A union B कति रहेछ त हाम्रो भन्दा 300 रहेछ। अब number of A union B complement निकाल भनेको छ। अब फेरि हेर्नु यहाँ हजुरलाई मैले ए युनियन बीको कम्प्लिमेन्टको फर्मुला के देखाएको छु भन्दाखेरि यहाँनिर हेर्नु त नम्बर अफ you भनेको के रहेछ अरे, number of U plus number of, यहाँ फर्मुला छ नि, number of U minus number of A union B equals to number of A union B complement भनेपछि यसको ठाउँमा मैले के लेख्न पाएँ त भन्दा number of U minus number of A union B लेख्न पाएँ। नम्बर अफ you भनेको कति छ त भन्दाखेरि हामीलाई दिएको छ 350 हो, 350 दिएको छ। र number of A union B भनेको मलाई कति दिएको छ, त्यो भर्खरै निकालेको भ्याल्यु हो मैले, त्यो 300 भयो। 350 मध्ये 300 घटाउँदाखेरि कति आयो त 50 भनेपछि यसको एन्सर हाम्रो आयो 50, ठिक छ। ल अब हामीलाई सीमा हेर्नु, क्वेसन नम्बर सीमा के गिभन दिएको छ भन्दाखेरि if number of A equals to 35 र number of A complement equals to 25 छ भने नम्बर अफ you को हामीले भ्याल्यु निकाल्नु पर्यो होइन। सो त्यसको लागि हामीले कसरी सल्भ गर्ने त भन्दाखेरि यसरी सल्भ गर्दा पनि हुन्छ। क्वेसनलाई मैले यतातिर लिएर आएँ। ल क्वेसन नम्बर सीमा हेर्ने त, क्वेसन नम्बर सीमा हामीलाई नम्बर अफ ए को भ्यालु कति दिएको छ अरे भन्दा 35 दिएको छ। नम्बर अफ ए बारको भ्यालु कम्प्लिमेन्टको भ्यालु दिएको छ 25 र हामीलाई सोधेको छ number of U equals to what. अब हेर्नु यहाँ विचार गर्नुपर्ने कुरा के त भन्दा यो जुन छ नि नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट हुँदाखेरि मैले के गरिरहेको छु भन्दा युबाट ए युनियन बी घटाइरहेको छु। यसो कम्प्लिमेन्टको माने यसरी बुझ्नु, ए कम्प्लिमेन्ट भन्न खोजेको के हो त भन्दा ए बाहेक, कुरा बुझ्नुभयो नि, ए बाहेक युमा भएका सम्पूर्ण इलिमेन्ट्सहरूलाई लेख्ने भन्न खोजेको कुरा बुझ्नुभयो नि। You is equals to यदि एदेखि एचसम्म छ भने ए बार अथवा ए भनेको हजुरको एबिसी छ भने अथवा एबी मात्रै छ भने ए बार भन्नाले के जनाउँछ भन्दा युनिभर्सल सेटमा जति पनि इलिमेन्ट छन् त्यसमध्ये ए को इलिमेन्ट हटाएर जति पनि रहन्छन् त्यसलाई लेख्ने हो भनेको युबाट एलाई घटाइदिनु पर्यो भनेर बुझ्नु पर्यो है, युबाट एलाई घटाउनु पर्यो। भनेपछि कार्डिनालिटीको केसमा पनि के हो त भन्दा नम्बर अफ ए कम्प्लिमेन्ट भनेको number of universal set minus number of element that is present in set A हो है त। यसको लागि पनि फर्मुला यही भयो। So or number of A कम्प्लिमेन्टको value मलाई दिएको छ कति त भन्दाखेरि 25 दिएको छ भने नम्बर अफ you मलाई थाहा पाउनु पर्ने छ, त्यही भएर नम्बर अफ you नै राखेँ। नम्बर अफ ए को भ्यालु मलाई कति दिएको छ 35 है। अब यो 35लाई मैले लेफ्ट ह्यान्ड साइडमा लिएर आउँछु भने के हुन्छ त भन्दा 25 plus 35 equals to number of के हुन्छ U. Therefore the number of U is equals to कति आयो भन्दा 60 आयो र हाम्रो एन्सर यही आयो। त्यो कुरालाई बुझ्नु पर्यो है त। सो हाम्रो एन्सर आयो 60, ठिक। अब हामी जाउँ क्वेसन नम्बर डी तर्फ। क्वेसन नम्बर डीमा हेर्नु त के सोधेको छ, out of two sets P and Q there are 40 elements in P. 40 elements in P भनेको यदि पीमा 40वटा सदस्य छन् भने त्यसको कार्डिनालिटी कति हुन्छ 40 नै हुन्छ। र 60 element in P union Q भनेको छ भने number of element in P union Q is equals to कति दिएको छ अरे हामीलाई भन्दा 60 गिभन छ हो। अनि सोधेको छ 10 elements in number of P intersection Q. P intersection क्यूमा चाहिँ कति दिएको छ अरे 10 भने सोधेको छ how many elements are there in Q भनेको छ। So number of Q is equals to के गर्न पाएँ त मैले भन्दा वाट के हो त थाहा छैन मलाई है। सो अब हेरौँ फेरि मलाई यहाँ पी युनियन क्यू दिएको छ भने मैले फर्मुला मध्ये कुन फर्मुला युज गर्ने भनेर चुज गर्दाखेरि जस्तै कि यहाँनिर हेर्नु म हजुरलाई देखाउँछु यो फर्मुला जुन अहिले हामीले लेखेको फर्मुला थियो त्यो फर्मुलामा हेर्ने है त। मलाई जुन जे जे भ्याल्युजहरू दिएको छ त्यो भएको फर्मुला कुन छ त्यो हेर्ने हो नि त। मैले त्यही फर्मुला जुन दिँदै नदिएको छ त्यो फर्मुला प्रयोग गरेर त भएन। भनेपछि मैले यसो हेर्दाखेरि मलाई सबै दिएको फर्मुला भनेको यही नै हो। ए युनियन बी पनि दिएको छ, नम्बर अफ ए पनि दिएको छ, नम्बर अफ यो पनि दिएको छ, यो सोधेको छ। भनेपछि जे होस् यो चारवटा यो टर्म युज भएको फर्मुला यही नै हो। सो now अथवा अब हामीले के गर्न सक्छौँ त भन्दा नम्बर अफ पी युनियन क्यूको फर्मुला के छ अरे भन्दा number of P plus number of Q minus number of P intersection Q लेख्न पाइयो हो। भने अब नम्बर अफ पी युनियन क्यूको भ्यालु हामीलाई यहाँ दिएको छ कति त भन्दा 60, नम्बर अफ पीको भ्यालु दिएको छ 40, नम्बर अफ क्यूको भ्यालु हामीलाई थाहा छैन निकाल्नु पर्ने छ भनेपछि number of Q minus number of P intersection क्यूको value हामीलाई दिएको छ कति त भन्दा 10। सो यहाँ मैले राखेँ 10।
अब अर यो 60 त 60 नै रहने भयो। 40बाट यो 10 घटाउँदा रह्यो कति त भन्दा 30 रह्यो। भनेपछि नम्बर अफ यो कति भयो यहाँ क्यू रह्यो। यो 30लाई यतातिर लिएर आउँदाखेरि कति हुन्छ त भन्दाखेरि 60 minus 30 equals to number of Q हुने भयो। 60 माइनस 30 यानि कि कति आयो, 30 भनेको हाम्रो नम्बर अफ क्यूको भ्यालु भयो, ठिक। सो नम्बर अफ क्यूको हाम्रो एन्सर आएछ यति। यो कुरा बुझ्नुहुन्छ नि होइन? ल, यो भइहाल्यो। अब यहाँनिर मेन कुरामा फोकस गर्नुपर्ने कुराहरू भनेको कस्तो छ भन्दाखेरि होइन, अब क्वेसन नम्बर योसमा डीमा त भइहाल्यो। अब हामी जाउँ एकचोटि क्वेसन नम्बर 2मा। हजुरलाई दिएको चिज के के छ कि होइन, हजुरलाई गिभन के के छ र गिभन अनुसार हजुरको फर्मुला कुन युज हुन्छ त्यो चाहिँ अलिकति प्र्याक्टिस गरेपछि नै आउने हो। फर्मुलाहरू चाहिँ एकचोटि नहेरिकन लेख्न सक्नुपर्ने हुन्छ, हजुरहरूले नहेरिकन लेख्नु होला। अनि दुई तिनचोटि फर्मुला एकचोटि मात्र लेख्ने, दुई तिनचोटि हजुर फर्मुलासँग खेल्न सिक्नुभयो भने क्वेसन चाहिँ हजुरलाई सजिलो लाग्छ क्या है। खेल्न थाल्नुभयो भने हजुर क्यालकुलेसन फास्ट हुन्छ। अब पढाउँदै गर्दाखेरि धेरै गफ गर्नुपर्छ अरे भन्छ नि, मलाई त त्यति खासै गफ गर्न आउँदैन, मलाई पढाइको बाहेक होइन, पढाइरहेको छु। यो अब अलिकति यदि पढ्दै गर्दाखेरि कता कता बोरिङ फिल भइरहेको छ भने प्लिज you can pause, एकछिन रोकेर बरु you can refreshen up, like freshen up, अब मुखसुख धोएर आउनु होला अनि फेरि कन्टिन्यू गर्दा पनि हुन्छ है। अब पढ्दाखेरि अलिकति गाह्रो त भइहाल्छ नि होइन, अब पढ्ने भनेर नै आइसकेपछि अब दायाँ बायाँ भन्दा पनि अलिकति सिरियसली नै पढौँ भन्ने कुरा मात्रै हो। ल अब क्वेसन नम्बर 4मा हेरौँ त, कुनै विद्यालयको 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 180 जना भनेको टोटल विद्यार्थी कतिजना हुन् त भन्दा 180 जना। गरिएको सर्वेक्षण अनुसार 45 जनाले नेपाली मात्र, 45 जनाले नेपाली मात्र यानि कि ओन्ली नेपाली भनेर यहाँनिर पनि देख्न सक्नुहुन्छ, ओन्ली नेपाली छ। सो अब हामीलाई यहाँ नेपाली छ, अर्को 60 like English only भनेको इङ्ग्लिस मात्र भयो, but 15 like none of the subject यानि कि 15 जनाले कुनै पनि विषय मन पराउँदैनन् अरे हो। अनि based on this information answer the following question भनेको छ। पहिला सुरुमा त यहाँ रिप्रेजेन्ट भएको नेपाली भनेको 45 जनाले नेपाली मन पराउँदैन भनेको यहाँ एन र ई भन्ने युज भइरहेको छ, इङ्ग्लिस युज भइरहेको छ भने यो हामीले पहिला सेटलाई चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो। Let N and E denotes the set representing Nepali and English भन्न पाइयो, representing Nepali and English respectively, Nepali and English respectively। अब यसलाई नेपालीमै लेख्दाखेरि पनि कसरी लेख्न सकिन्छ, मानौ एन र ई ले चाहिँ नेपाली र इङ्ग्लिस समूहलाई जनाउँछ भनेर लेख्न पनि पाइयो है। अब सो अब then अब हामीलाई गिभन के के छ त, number of universal set total कतिजनामा सर्वेक्षण गरेको भन्दा 180मा हो नि त। सो 100 नम्बर अफ you भनेको हजुरको 180 भयो। नेपाली मात्रै मन पराउने भनेपछि ओन्ली अफ नेपाली भनेको हजुरको कति दिएको छ त भन्दाखेरि यहाँ 45 जना दिएको छ हो। अनि 60 लाइक इङ्ग्लिस ओन्ली भनेको ओन्ली अफ इङ्ग्लिस भनेको हजुरलाई कति दिएको छ भन्दाखेरि 60 दियो। 15ले like none of the subject भनेको अब हेर्नु मैले हजुरलाई सुरुमा यहाँनिर दिएको इन्फर्मेसन के थियो त, टर्मिनोलोजिजहरू यहाँनिर हेर्नु त मैले दिएको त यही हो नि हजुरलाई अघि होइन, अघि एक्सप्लेन गरेको कुरा यही हो कि होइन। अब यही कुरा हजुरले यतातिर यहाँनिर प्रयोगमा ल्याउनुपर्छ। यहाँ हजुरलाई यदि त्यो चिज पढ्नु भएको छैन, यो चिज हजुरलाई यदि आउँदैन भने अब चाहिँ हजुरलाई के हुन्छ, गाह्रो पर्छ, किनकि हजुरलाई सोधेको के हो नै थाहा भएन नि त होइन। यसलाई मैले यतातिर राखिदिन्छु ल है त। ल अब हेर्नु त यहाँ सोधेको छ के त, 15 like none of the subject, none of the subject भनेको तिनीहरूले दुइटै मन पराउँदैनन् भन्ने होइन त। नन अफ the subject भनेको दुइटै, नेपाली र इङ्ग्लिसको कुरा भइरहेको छ, दुवै मन पराउँदैनन्, कुनै पनि विषय मन पराउँदैनन् भनेको तिनीहरूले दुवै विषय मन पराउँदैनन् हो। अब दुवै मन पराउँदैनन् भनेपछि अब हामीले number of N union E त्यसको लागि के युज गर्नु पर्दो रहेछ त भन्दा ए युनियन बीको complement. So number of N union E complement भनेको हामीले दिएको रहेछ 15। अब क्वेसन नम्बर 1मा भनेको छ show the above information in Venn diagram भनेको छ। सो ए को इन्फर्मेसन भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि अब हेरौँ है त, यहाँनिर भेन डायग्राममा बनाउँदाखेरि यसरी बनाऊँ, भेन डायग्राम भइहाल्यो। हजुरले त स्केल पेन्सिल मजाले बनाउनु होला। सो ए यो नम्बर अफ ई भयो, यो नम्बर अफ के भयो त भन्दाखेरि हजुरको नेपाली भयो। अब सोधेको छ के त भन्दाखेरि दिएको कुरा, अब मैले पहिला भने के भने भन्दा इन्टरसेक्सनलाई पहिला सुरुमा प्लट गर्ने यदि छ भने, अब अहिलेको केसमा चाहिँ यो ओभरल्यापिङ सेट हो। मैले पहिले सुरु गोलो दुईवटा गोलो यसरी बनाउँदै गर्दाखेरि ख्याल दिनुपर्छ, मतलब कि अब यस्तो खालको गोलो बनाउने हो या डिसजोइन्ट खालको गोलो बनाउने हो, त्यो त अब सुरुमै यसरी गरायो भने चाहिँ रङ पनि हुनसक्छ। तर यहाँ क्वेसनले अलरेडी भनिदिएको थियो find the student who like both subject, दुवै मन पराउने कतिजना छन् भनेर सोधिसकेपछि पक्का पनि यो ओभरल्यापिङवालाको केस हो भनेर चाहिँ मैले दुईवटा यसरी बनाएको हो होइन। अब हामीलाई यहाँनिर भेन डायग्राममा त बनाउने, भेन डायग्राममा हेर्दाखेरि ओन्ली एन भनेको चाहिँ कति दिएको छ, 45 दिएको छ, भनेपछि माइनस गर्नु परेन। इन्टरसेक्सन अब हेर्ने find the number of student who like both भनेको दुवै मन पराउनेको भ्यालु हामीलाई थाहा छँदै छैन भनेपछि त्यसलाई हामीले के सपोज गर्न सक्छौँ त भन्दाखेरि एक्स। अब यहाँनिर से लेखे पनि भयो अथवा यहाँनिर मानौँ भनेर यसरी मानौँ भनेर लेख्न पनि पाइयो। नेपाली अलिकति आउँदैन मलाई, यो मानौँ यसरी हुँदैन भने प्लिज do comment है। ल अब 45 को ठाउँमा मैले यहाँनिर के राखिदिएँ, एक्स राखिदिन्छु भने अब ओन्ली एन भनेको हामीलाई कति दिएको, सरी ओन्ली ई भनेको 60 दिएको रहेछ, my bad. यहाँनिर चाहिँ हजुरको यो चाहिँ हजुरको 45 नभएर यहाँ चाहिँ कति हुँदो रहेछ भन्दा 60 र ओन्ली एन भनेको यहाँ कति दिएको छ 45 र यो भनेको चाहिँ हजुरको 15 जुन दिएको छ त्यो आयो बाहिर। भेन चित्रको हाम्रो ए को एन्सर भयो। अब 2 को लागि के ख्याल गर्नु पर्यो भन्दा यो एक्सको भ्यालु हामीले पत्ता लगाउनु पर्नेछ। Find the number of who like both the subjects भनेको छ, सो एक्सको भ्यालु निकाल्नु पर्यो है। ल अब के गरौँ भन्दा मैले अघि पनि भने यो युनिभर्सल सेट हो, यो दुईटा यो बक्सभित्र भएको भ्यालु सबै जोड्दाखेरि केसँग बराबर हुन्छ अरे भन्दा युसँग बराबर हुन्छ। सो फ्रम भेन डायग्राम हामीले के लेख्न सक्छौँ भन्दा फ्रम भेन डायग्राम यो भए जतिको फिगर ड्र उसलाई भेन डायग्रामभित्र भएको भ्यालुलाई 60 एक्स 45 र 15 जोड्दा हाम्रो केसँग बराबर हुनु पर्यो, युनिभर्सल सेटसँग बराबर हुनुपर्छ। From Venn diagram 60 plus x plus 45 plus 15 is equals to के हुनु पर्यो त भन्दा 180 हुनु पर्यो है। और अब यो 60 भइहाल्यो प्लस एक्स भइहाल्यो, 45 र यो 15 जोड्दाखेरि कति भयो त भन्दाखेरि 60 भयो। सो यसलाई गरौँ 60 इक्वल्स टु 180, ठिक। यो 60 60 जोड्दाखेरि 120 भयो प्लस एक्स इक्वल्स टु 180 और एक्स इक्वल्स टु अब 120लाई मैले राइट ह्यान्ड साइडमा लिएर जाने हो भने 180 माइनस 120 हुन्छ। देयरफोर एक्सको भ्यालु कति आयो, 180 माइनस गर्दाखेरि यहाँनिर हजुरको भ्यालु आयो 60। सो एक्सको एन्सर कति आयो त भन्दा 60। अब यो 2 को एन्सर पनि भयो। अब थर्डमा हेर्नु त find the number of students who like at least one subject अथवा कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या भनेको कम्तीमा पनि एक भनेको यो वाला हजुरलाई सोधेको यो रहेछ, एटलिस्ट वान भनेको हजुरले निकाल्नु पर्ने के रहेछ त भन्दा यहाँनिर ख्याल गर्नु पर्यो, हजुरले निकाल्नु पर्ने के रहेछ त भन्दाखेरि number of A union B निकाल्नु पर्यो एटलिस्ट वान, यानि कि हजुरले के निकाल्नु पर्दो रहेछ number of A union B. थर्डमा अब हजुरलाई थाहा भयो number of A union B भने के हो त भन्दाखेरि हेर्नु A union B यानि कि अहिलेको केसमा ई युनियन एन निकाल्नु पर्यो अथवा एन युनियन ई भने पनि केही प्रब्लम भएन। एन युनियन ई भनेको यो दुईटा गोलोभित्र भएको सम्पूर्ण भ्यालु यानि कि 60 प्लस एक्स प्लस 45 भयो। अब हेर्नु 60 प्लस एक्सको भ्यालु हामीले कति निकाल्यौँ भर्खरै भन्दा 60 निकाल्यौँ प्लस यो 45 भयो 60। अब यहाँनिर 60 प्लस 60 120, 120 र यो गर्दाखेरि 165 आयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। So number of AN union E भनेको कति रहेछ त 165 रहेछ है। यो कुरा भयो। अब क्वेसन नम्बर 5 तर्फ जाउँ। हाम्रो क्वेसन नम्बर 5 मा के गिभन छ, यसरी क्वेसन नम्बर 4 को बी रहेछ है यहाँ चाहिँ। ल क्वेसन नम्बर 4 को बीमा हेर्ने हो भने एउटा विद्यालयका 1200 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 1200 जना विद्यार्थी भनेको टोटल विद्यार्थी कति त भन्दाखेरि 1200, 100 जनाले गणित मात्र यो कुरालाई ख्याल गर्नुपर्छ है, गणित मात्र, 200 जनाले विज्ञान मात्र मन पराउँछन् तर 700 जनाले कुनै पनि विषय मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएको भनेपछि यो क्वेसन ठ्याक्कै अगाडिको क्वेसन डिट्टो, भ्याल्युज मात्रै चेन्ज हो, हजुरको यो भ्याल्युजहरू मात्रै चेन्ज छ। यो भ्याल्युजहरू चाहिँ आफूले एक्चुली प्लट गरेर क्वेसन सल्भ गर्नु होला, क्वेसन चाहिँ खासै गाह्रो चाहिँ छैन है त। सो एक्चुली यो ट्राई गर्दै गर्नु। Let me have a drink one. आज यो सकारै छोड्ने हो क्या, टु सेट चाहिँ सकारै छोड्ने हो। ओके, सो यो क्वेसन नम्बर अगाडिको जस्तै नै छ, यसलाई मैले स्किप गरेँ। यो ट्राई गर्नु होला, एन्सर कति आउँछ कमेन्ट गर्नु होला है त, आएन भने आएन भनेर कमेन्ट गर्नु होला। ल अब सीमा जाउँ त।
यो पनि अब सेम त्यही भइहाल्यो। कम्तीमा who play at least one game हजुरलाई दिएको के थियो, सर्वे एमोङ 60 स्टुडेन्ट भनेको 60जनाको सर्वेक्षण गरे हो। नम्बर अफ you भने 60 भयो। 10जनाले फुटबल मात्रै खेल्छन्, यानि कि ओन्ली फुटबल खेल्नेजना कतिजना छन् भन्दाखेरि 10जना। 20 प्ले भलिबल ओन्ली भनेको ओन्ली भलिबल खेल्ने कतिजना छन् त भन्दाखेरि हजुरको 20जना भए। 12 play neither of the games भनेको 12जनाले कुनै पनि खेल मतलब कुनै पनि खेल नखेल्ने रहेछन्। भने पछाडि नम्बर अफ एफ युनियन भीको कम्प्लिमेन्ट यानि कि कति दिएको छ, 12 दिएको छ। अब हजुरले भेन डायग्राममा प्लट गर्नु पर्यो। भेन डायग्राममा प्लट गर्दाखेरि त हजुरको त यस्तो खालको आउने भयो। यो हजुरको के भयो त भन्दा number of F, number of V। अब इन्टरसेक्सन हजुरलाई दिएको छैन भनेपछि यसलाई हामीले राखौँ एक्स। ओन्ली अफ एफ दिएको छ 10, सो यसलाई राखौँ 10। ओन्ली अफ भी दिएको छ 20, सो यसलाई राखौँ 20। अनि कम्प्लिमेन्टको भ्यालु दिएको छ 12, होइन त? यो भयो कति 12। अब भेन डायग्रामको इन्फर्मेसन अनुसार मैले अघि जे गरेको सेम त्यही फ्रम भेन डायग्राम अथवा भेन चित्रबाट भनेर लेख्न सकिन्छ होइन। सो सबैलाई के गर्न पाइयो, 10 plus x plus 20 plus 12। Universal set कति हो त भन्दा हाम्रो 60 हो। सो यसलाई लेखौँ 60। अब 10 प्लस 20 30, 30 प्लस 12 गर्दा 42 भयो हो। सो 42 प्लस एक्स इक्वल्स टु 60 आयो। एक्स इक्वल्स टु 60बाट के गर्नु पर्यो भन्दाखेरि 42 माइनस गर्नु पर्यो। देयरफोर एक्सको भ्यालु आयो कति त भन्दा 18 है त। सो हाम्रो एक्सको भ्यालु आयो 18। अब एटलिस्ट वान गेम भनेको छ, एटलिस्ट वान कम्तीमा पनि एक खेल खेल्ने, यानि कि हाम्रो थर्डमा के सोधेको छ त हजुरलाई भन्दा number of F union हजुरलाई भलिबल यो सोधेको हो। यसलाई हामीले के गर्न मिल्छ भन्दाखेरि सिम्पल यसलाई 60बाट 12 घटाइदिए पनि हुन्छ है। हुन चाहिँ डाइरेक्ट 60बाट 12 घटाइदियो भने पनि एन्सर सजिलै आउँछ, किनकि नम्बर अफ एफ युनियन भीको फर्मुला के हो त भन्दा number of U minus number of F union V complement formula लाएर गर्दा पनि एन्सर एउटै आउँछ। यो भनेको 60 माइनस 12 गरे पनि भयो है। अनि अर्को अथवा हजुरको यो गर्दा पनि हुन्छ, के अरे 10 यो जुन छ नि डाइरेक्ट भेन चित्रबाटै गर्ने हो भने 10 प्लस एक्स प्लस 20 गर्दा पनि हुन्छ। अब 10 भनेको 10 भइहाल्यो, एक्स भनेको हजुरलाई कति दिएको छ 18 दिएको छ, यो भयो 20, यो 30 40 48, यसरी पनि 48 आउँछ। हजुरको यसरी गर्नुभयो भने पनि कति आउँछ 48 नै आउँछ। सो भ्याल्यु आउने एन्सर आउने सेम नै हो। फर्मुला मेथड गरे पनि भयो, भेन डायग्रामको इन्फर्मेसनलाई युज गरेर अगाडि गए पनि हुन्छ है। ल अब हामी आयौँ क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5मा हेरौँ त, एउटा समुदायको 900 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 900 जना टोटल सम्पूर्ण मानिस कति हुन्छ भन्दाखेरि टोटल सङ्ख्या 900 भनेपछि भयो। अनि अर्को सर्वेक्षण गरे अनुसार 525 जना मधुपर्क कि पार्क लेखेको छ यहाँ, ओके सो मधु पार्क हुनुपर्ने है। सो 525 जना चाहिँ मधु पार्क र 450 जना चाहिँ युवा मञ्च पढ्ने रहेछन् अरे, तर 75 जना कुनै पनि पत्र पत्रिका पढ्ने रहेनछन् भनेपछि यो दुईटा जुन हाम्रो न्युज पेपर्सहरू छ, सो न्युज पेपर मध्येमा एउटा छ मधुपर्क भन्ने, अर्को छ युवा मञ्च भन्ने, दुईटा रहेछ होइन। भनेपछि अब हामीले एम र युवा मञ्च भनेपछि वाइलाई गरौँ। Let M and Y represent the set. Represents the set. यो चाहिँ बच्चाहरूले नलेखेको भेटिन्छ धेरै होइन, यो चाहिँ लेख्नु पर्दैन भनेर छोडिन्छ, यो चाहिँ त्यस्तो काम चाहिँ नगरौँ है, यो चाहिँ लेख्नुपर्छ। Let M and Y represent the set Madhupark and Yuva Manch respectively, Yuva Manch respectively. Then अब हामीलाई क्वेसनले दिएको के के छ त भन्दाखेरि युनिभर्सल सेट टोटल भनेको 900 जना हुन अरे होइन, अनि 525 जना चाहिँ मधुपर्क भनेको नम्बर अफ एम भनेको हजुरको कति छ त भन्दाखेरि चाहिँ 525 जना भयो होइन। अनि 450 जना चाहिँ युवा मञ्च भनेपछि number of U Y sorry number of Y भनेको चाहिँ कति छ त भन्दाखेरि हजुरको 450 भयो। अनि 75 जनाले चाहिँ कुनै पनि पत्र पत्रिका नपढ्ने भनेको नाइदर ए नर बी वाला भयो, didn't read either of the news भनेको कुनै पनि पढ्दैनन्, didn't read either of the news so दुवै नपढ्ने भनेपछि कम्प्लिमेन्ट आयो हजुरको number of M union Y complement, neither A nor बीको case भयो, त्यो चाहिँ 75 आयो हो। अब हामीलाई सोधेको छ के त भन्दा show the information in the Venn diagram, find the number of people who read both भनेपछि यो ओभरल्यापिङवाला प्रब्लम रहेछ भन्ने कुरा थाहा भयो है। ल ओभरल्यापिङवाला हो भने एक्चुअली यसको भेन डायग्राम गराउनु छ हजुरले कस्तो गराउनु हुँदो रहेछ। So let us see, actually Venn diagram बनाउनु होइन, अनि त्यस पछाडि चेक गर्ने है त मसँग मैले बनाएको मसँग हजुरको भेन डायग्राम मिल्छ कि मिल्दैन त्यो पनि हामीले अनि विचार गरौँला। ल अब यहाँ हेरौँ त भेन डायग्राम वानको एन्सर गरौँ पहिला। इन भेन डायग्राम है त, इन भेन डायग्राम, ल भेन डायग्राम बनाऊ होइन। यो ओभरल्यापिङको केस रहेछ भन्ने थाहा भयो, तर हामीलाई इन्टरसेक्सन कति हो थाहा छैन, त्यही पनि इन्टरसेक्सन सोधेको छ भनेपछि त पक्का पनि यो ओभरल्यापिङ भएर नै सोधेको छ। सो अब यहाँ इन्टरसेक्सन केही पनि कति हो थाहा छैन भनेपछि हामीले एम इन्टरसेक्सन एक्स सरी वाइलाई हामीले के मान्न पाइयो, एक्स सपोज गर्न पाइयो, त्यही भएर यहाँ हामीले एक्स लेख्ने। सो नम्बर अफ एम, अब हजुरलाई चाहिँ ओन्ली नदिएर मात्र अघिको कन्डिसनमा अगाडिका क्वेसनहरूमा हजुरलाई ओन्ली ओन्ली दिइरहेको थियो, त्यही भएर माइनस गर्नु परेको थिएन, तर अबको केसमा ओन्ली नदिएर नम्बर अफ एम दिएको छ। सो नम्बर अफ एम यानि कि यो टोटलबाट टोटल चाहिँ 525 रहेछ, 525 मध्ये एक्स अलरेडी आइसक्यो भनेपछि हामीले के गर्नु पर्यो, 525 माइनस एक्स गर्नु पर्यो यहाँ। अनि नम्बर अफ वाइमा चाहिँ 450 माइनस के गर्नु पर्यो, वाइ गर्नु पर्यो। र एम युनियन why complement जुन छ यसको भ्याल्यु चाहिँ हजुरलाई कति दिएको छ अरे भन्दाखेरि चाहिँ हेर्नु है त, एम यो 75 75लाई यहाँ बाहिर राखिदिनु, भेन डायग्रामको हाम्रो प्लटिङ भयो। अब हामी जाउँ क्वेसन नम्बर 2 को सल्युसनतर्फ। क्वेसन नम्बर 2 मा के दिएको छ, अब फेरि अघिको जस्तै फ्रम यो एउटै छ क्या प्याटर्न, सल्भ गर्ने क्वेसन सल्भ गर्ने तरिका सबै एउटै छ, गाह्रो भन्ने कुरो कतै पनि छैन। सो फ्रम भेन डायग्राम हामीले के लेख्न पाइन्छ अरे, यो सबैलाई जोड्दै केसँग बराबर हुनु पर्यो, यो युनिभर्सल सेट। सबै जोड्नुको मतलब 525 माइनस एक्स यसलाई जोड्नु पर्यो, प्लस एक्स यसलाई जोड्नु पर्यो, फेरि प्लस 450 माइनस why, 450 minus sorry why आएछ यहाँ एक्स है, 450 माइनस एक्स, यो टोटलबाट एक्स गइसक्यो। सो 450 माइनस एक्स हुने भयो भने प्लस यहाँ कति छ 75 इक्वल्स टु यो युनिभर्सल सेट कति हो त भन्दा हाम्रो 900 हो। सो यसलाई 900 लेखौँ। अब यहाँ हेर्नु त, यो एक्स र यो एक्स त क्यान्सल आउट भयो हैन, यो एक्स र यो एक्स त क्यान्सल आउट भयो भनेपछि अब यो 525 र यो 75 जोड्दाखेरि कति भयो, 600 भयो। 600 र 450 जोड्दाखेरि 1050 भयो हैन, यो 600 र 450 जोड्दाखेरि 1050 भयो। अनि यो माइनस एक्स छँदैछ इक्वल्स टु कति आयो 900। और अब यो एक्सलाई यदि मैले यता लिएर जान्छु भने के हुन्छ त भन्दा 1050 माइनस 900 इक्वल्स टु कति आयो त भन्दा एक्स। अब 1050बाट 900 हटाउने हो भने देयरफर एक्सको भ्यालु कति आयो त भन्दा 150 आयो। हाम्रो एन्सर यही नै हो है। ल अब थर्डमा सोधेको क्वेसन हेरौँ। अब क्वेसन नम्बर थर्डमा के सोधेको छ हामीलाई भन्दाखेरि थर्डमा हामीलाई सोधेको छ find the number of people who read only one. अब हेर्नु ओन्ली वान अथवा एउटा मात्र पत्रिका, यहाँ नेपालीमा पनि हेर्नुभयो भने एउटा मात्र पत्रिका पढ्ने, कुन पत्रिका पढ्ने भनेको छैन हामीलाई, तर एउटा मात्र। अब अहिलेको अगाडिको केसमा र यहाँ हेर्नु है त, म हजुरलाई देखाउँछु। एउटा मात्रको केस भनेको भए मैले यहाँ के थियो हेर्नु त, यहाँ फर्मुलामा अघि हामीले के पढेको थियौँ, जब ओन्ली वान भनेको छ, यहाँ ओन्ली वान छ कि छैन, ओन्ली वान हुँदाखेरि के रहेछ हामीले निकाल्नु पर्ने only of A plus only of B रहेछ नि त होइन। हो भनेपछि अब यसलाई हेरौँ, अब only A plus only B थर्डको लागि अब हामीले यहाँ लेखौँ ओन्ली ए, ओन्ली ए यानि कि ओन्ली एम प्लस ओन्ली हामीलाई के चाहियो अहिले वाइ हो। मधुपक र युवा मञ्च मध्ये एउटा मात्रै पढ्ने हो। ओन्ली एम कहिले केले दिन्छ त भन्दा हजुरको ओन्ली एम दिने भाग भनेको यो 525 माइनस एक्सले दिन्छ। सो ओन्ली एम भनेको के रहेछ 525 minus x plus only Y भनेको के हो त भन्दा यो 450 माइनस एक्स हो, 450 माइनस एक्स, ठिक। अब यहाँनिर हेर्नु 525, अब एक्सको भ्यालु हामीले भर्खरै निकालेको हो कि होइन, कति हो त 150, 525 माइनस 150 प्लस 450 माइनस कति छ 150 छ। अब हजुरले 525बाट 150 यदि हजुरले घटाउनु भयो भने हजुरको भ्यालु आउँछ कति भन्दा 375 आयो। यहाँनिर कति आयो 375को भ्यालु आयो। प्लस 450बाट 150 घटाउँदाखेरि कति आयो त भन्दाखेरि हजुरको 300 आयो हो। अब 300 प्लस 375 गर्दाखेरि कति आयो त भन्दा 675 आयो। So 675 is your answer.
ठिक। अब हामी जाउँ क्वेसन नम्बर नेक्स्ट, यानि कि 5 को बी। अब यदि मैले 5 को ए गरिदिएँ भने 5 को बी हजुरले मजाले गर्न सक्नुहुन्छ हैन। तर अब यहाँ सल्भ गर्नको लागि त्यही पनि म हेल्प त गरि नै हाल्छु। अब हेरौँ, 150 जना मानिसको समूहमा गरिएको संरक्षण अनुसार 90 जना आधुनिक र 70 जना लोकदोहोरी गीत मन पराउँछन् अरे हैन। 90 जनाले चाहिँ आधुनिक, 70 जनाले चाहिँ लोकदोहोरी, तर 30 जनाले कुनै पनि गीत मन पराउँदैनन् भनेको यो भनेको 30 भनेको हजुरको के रहेछ त भन्दा नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट रहेछ हैन। अनि यो आधुनिक भनेको चाहिँ अब यहाँनिर फल्क सङ भइहाल्यो हैन। 90 जना के अरे आधुनिक भनेपछि मोडर्न सङ 90 जनाले मोडर्न गरे, 70 जनाले फल्क सङ मन पराउँछन् भनेपछि युजिङ the information अगाडि केही मात्र रहेछ, like who like only modern song. ल सल्भ गरौँ। सो let अब let M and F represent the set for के त भन्दा modern and the folk song, modern and के भन्न पाइयो त भन्दा फल्क सङ हैन। Modern and the folk song मन पराउँछन् अरे हैन। Then अब हामीले हेरौँ त नम्बर अफ युनिभर्सल सेट भनेको हामीलाई कति दिएको छ, टोटल 150 दिएको छ। अनि 90 जनाले मोडर्न सङ भनेपछि number of M equals to 90 भयो। अनि 70 लाइक फल्क सङ भनेको छ, so number of F equals to 70 भयो। अनि 30 do not like either of the song भनेको कुनै पनि मन पराउँदैनन् भनेपछि नाइदर ए नर बी जस्तो खालको भयो। एफ युनियन एम कम्प्लिमेन्ट दिएको छ हजुरलाई, त्यो कति हो त भन्दा 30। ठिक। अब हामी भेन डायग्रामपट्टि जाउँ। भेन डायग्राम प्लट गर्नको लागि अब यहाँ एक्चुअली सबै क्वेसन पढौँ है त। Find the number of people who like both the song, बोथको कुरालाई चाहिँ हामीलाई निकाल्नु पर्ने छ भनेपछि M intersection F is equal to X हामीले के गर्न पाइन्छ, सपोजिसन गर्न पाइन्छ यसरी। सो let अब Venn diagram, in Venn diagram पहिला भेन डायग्राम चाहिँ बनाउँ है त। सो भेन डायग्राम बनाउँदाखेरि म सँगसँगै हजुरहरू पनि अगाडि बढ्ने है, मैले जे जे गरिरहेको छु त्यहीसँग हजुरले पनि कपीमा गर्दै गर्दा हुन्छ। इन्टरसेक्सनको भ्यालु हामीलाई थाहा छैन भनेपछि यहाँ एक्स भयो। अब अहिले पनि हामीलाई ओन्ली नदिएको भएर नम्बर अफ एम दिएको छ 90, यानि कि यो टोटलको भ्याल्यु दिएको छ जुन कि 90 हो, जसमध्येबाट एक्स आइसक्यो भनेपछि 90 माइनस एक्स हुने भयो। नम्बर अफ एफ भनेको 70 दिएको छ भनेपछि 70 माइनस एक्स भइहाल्यो। कम्प्लिमेन्टको भ्यालु यहाँ कति दिएको छ त भन्दा 30 दिएको छ हो। भनेपछि अब यसलाई के गरौँ त भन्दा ए को एन्सर हाम्रो सकियो, बी को एन्सर अब फ्रम भेन डायग्राम, अघि जे गरेको त्यही फ्रम भेन डायग्राम हैन, फ्रम भेन डायग्राम हामीले के गर्न मिल्छ भन्दाखेरि सबै भ्यालुलाई जोड्ने, 90 माइनस एक्स यसलाई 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 र यसलाई जोड्ने, 90 minus x plus x plus 70 minus x plus 30 equals to यो युनिभर्सल सेट, युको भ्यालु कति दिएको छ 150, यसलाई हामीले 150 यहाँनिर राख्ने। यो एक्स नेगेटिभ यो एक्स पोजिटिभ काटियो, 70 र 30 जोड्दा 100, 100 र 90 जोड्दा 190 भइहाल्यो। 190 माइनस एक्स इक्वल्स टु कति छ 150। यो 150लाई यतातिर लिएर जाने हो भने 190 माइनस 150 हुन्छ, किनकि यो पोजिटिभ छ र यो एक्सलाई यतातिर लिएर जाँदाखेरि के हुन्छ यो एक्स भयो। और 190 माइनस 150 भयो भने कति आयो त 40 इक्वल्स टु एक्स छ। सो इन्टरसेक्सन भनेको कति आयो त हाम्रो, therefore number of M intersection एफको value आयो कति 40, र हाम्रो एन्सर यही नै भयो। ठिक छ। अब हामी जाउँ क्वेसन नम्बर थर्डतर्फ। क्वेसन नम्बर थर्डमा के सोधेको छ हेर्नु त, sorry, find the number of people who like only modern song अरे। ओन्ली मोडर्न सङ भनेको कसरी डिनोट गर्ने त यसलाई भन्दा ओन्ली मोडर्न सङ भनेको only of M, only of M भने कति हो त भन्दा यो 90 माइनस एक्स छ, त्यही भएर त्यसलाई 90 माइनस एक्स लेखौँ, is equal to 90 minus एक्सको value कति आयो भर्खरै भन्दा 40 आएको छ। सो 40 90 माइनस 40 भयो भने यो कति आयो त 50 भयो। ठिक, यो एन्सर छ। हजुरलाई यदि यो सबै मैले सल्भ गरेको यसको फोटोहरू चाहिन्छ भने चाहिँ मैले यो युट्युबसँग मैले एउटा फेसबुक अकाउन्ट पनि लिङ्क गरेको छु। त्यो फेसबुक अकाउन्टमा चाहिँ मैले सबै यसको सल्युसनहरूको स्क्रिनसट म त्यहाँ पोस्ट गरिदिन्छु, फाइल नै त्यहाँ पोस्ट गरिदिन्छु। त्यसले कारणले गर्दाखेरि त्यो फेसबुक पेजमा पनि मलाई रिक्वेस्ट पठाउनु भयो भने चाहिँ मैले एक्सेप्ट गर्छु।
है, एक्सेप्ट गर्छु। त्यहाँबाट त्यो पेजमा मैले सबै यो जति पनि क्वेसन्सहरूको सल्युसन हुन्छ म त्यहाँ हालिदिन्छु र इम्पोर्टेन्ट क्वेसन्स क्लास 10 को लागि प्र्याक्टिस क्वेसन्सहरू, इम्पोर्टेन्ट क्वेसन्सहरू मैले ह्यान्ड पिक गरेर पनि त्यहाँ हाल्ने गर्छु। सो एक्चुअली यो जुन यसको पौडेल सर भनेर फेसबुक पेज त होइन, मेरो फेसबुक अकाउन्ट नै छ, फेसबुक पेज मैले बनाएको छैन। यो युट्युबको लिङ्कमा मैले त्यहाँ लिङ्क गरिदिएको छु, त्यहाँ हेर्नुभयो भने छ है, युट्युबको वालमै छ, त्यहाँ गएर हेर्नुभयो भने हजुरले भेट्नुहुन्छ। ल जाउँ अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर सीतर्फ। क्वेसन नम्बर सीमा के दिएको छ, एउटा समुदायको 360जना खेलाडीमा गरिएको सर्वेक्षणमा 200 जना भलिबल खेल्न, 180 जना फुटबल खेल्न मन पराउँछन् र 30 जना कुनै पनि खेल खेल्न मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् अरे। 30 जना कुनै पनि मन पराउँदैनन् भनेको नम्बर अफ हजुरको के छ, यहाँ फुटबल र के भइरहेछ, फुटबल र भलिबल भनेपछि एफ युनियन भीको कम्प्लिमेन्ट दिइरहेको छ यो 30 भनेर। अनि यो खेलाडीमा 210 भनेको चाहिँ हजुरको के छ, भलिबल भनेपछि नम्बर अफ भी भनेको 210 दियो, 180 जना फुटबल भनेपछि number of F equals to पनि दियो। भनेपछि यो क्वेसन सेम टु सेम अगाडिको क्वेसन भयो। यो क्वेसन चाहिँ एकचोटि ट्राई गर्ने, सेम अगाडिको बीको क्वेसन जे थियो त्यही नै छ यसमा है। ल अब जाउँ क्वेसन नम्बर 6 तर्फ। क्वेसन नम्बर 6 मा के दिएको छ त भन्दा अब चाहिँ पर्सेन्टेजमा क्वेसन आउनु थाल्यो, त्यो कुरालाई ख्याल गर्नु पर्यो। अब पर्सेन्टेजमा क्वेसन आएको छ भने, पर्सेन्टेजको क्वेसन आएको छ भने चाहिँ पहिला अलिकति डिस्कसन यहाँनिर गरौँ। जस्तै कि मानिलिनु होइन, अब यहाँ पर्सेन्टेजमा त दिएकै छ होइन, यहाँ पर्सेन्टेज, यहाँ पर्सेन्टेज छ, यहाँ पनि पर्सेन्टेज गिभन छ होइन, तर अब यहाँनिर 550 लियो, यहाँ पर्सेन्टेज दिएन, यहाँ पर्सेन्टेज र नम्बर दुइटै इन्भल्भ हुन थाल्यो हो। भनेपछि अब चाहिँ हामी के गर्नुपर्छ त भन्दा यहाँ अलिकति फरक ढङ्गले चाहिँ क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ है। अलिकति फरक ढङ्गले कसरी गरौँ भन्दा पहिला चाहिँ रिलेसन निकाल्नुपर्ने हुन्छ क्या। क्वेसन हामीले पर्सेन्टेज र नम्बरको बिचमा रिलेसन मानिलिनु, हजुरको जब इक्जाम हुन्छ 8वटा सब्जेक्ट छ भने 8वटा सब्जेक्ट प्रत्येक सब्जेक्टको 100 हो भने 8वटा सब्जेक्टको त 800 भयो नि त होइन। अब हजुरले मानिलिनु 500 लिएर आउनुभयो, 500 मार्क्स लिएर अझ यसरी बुझौँ न त, 800 टोटल मार्क्स भयो, 800 हजुरको 8वटा सब्जेक्टको टोटल मार्क्स यही हो। र पर्सेन्टेजको केसमा हेर्ने हो भने त 800 बराबर टोटल पर्सेन्टेज भनेको त 100% हो, भनेपछि 800 भनेको त 100% यसको स्कुलको टोटल सब्जेक्टको मार्क्स भन्नु र टोटल पर्सेन्टेज भन्नु कुरा त एउटै भयो। भने यदि 100%मा के अरे 800 हुन्छ भने 1%मा कति हुने हो त भन्दा 8 मार्क्स पर्ने भयो। हो त्यस्तै हामीले यो पर्सेन्टेज र नम्बरको बिचमा चाहिँ के गर्नुपर्छ भन्दा रिलेसन डेभलप गर्नुपर्ने हुन्छ। र रिलेसन डेभलप गर्नको लागि जब हामीलाई दुइटै थाहा हुन्छ, पर्सेन्टेज पनि नम्बर पनि, अनि बल्ल रिलेसन डेभलप हुँदो रहेछ। भनेपछि हजुरले के बुझ्नु पर्यो भन्दा जसको भ्याल्यु हजुरलाई नम्बरमा दिएको छ त्यसैलाई नै हामीले एक्स पर्सेन्ट भनेर सपोज गर्नुपर्छ। किन भन्दा मैले यदि एक्सको भ्यालु केही गरेर निकालेँ भने त नम्बर र उसको बिचको त पर्सेन्टेजको रिलेसन त मलाई थाहा हुने भयो नि त होइन। अहिले यहाँ 800 इक्वल्स टु 100% छ, यदि मैले यो 100 मलाई थाहा हुँदैन थियो र मैले एक्स मानेर गर्थेँ र एक्सको भ्यालु मैले पछि गएर एक्सको भ्यालु चाहिँ मैले निकालेँ अरे 100 भनेर निकालेँ अरे भनेपछि 800को त भ्यालु 100% रहेछ भनेर थाहा पाएर मैले 1% भनेको 8 हो भनेर थाहा पाउन सक्छु नि त। भनेपछि त्यो पत्ता लगाउनका लागि मलाई जसको भ्यालु नम्बरमा के भन्छ त्यसलाई चाहिँ मैले के सपोज गर्छु अरे भन्दा एक्स पर्सेन्ट सपोज गरेर अगाडि बढ्छु। सो अब हामी क्वेसन सल्भ गरौँ। यति हिन्ट दिए पछाडि अब हामी क्वेसन सल्भ गर्न सकिन्छ। ल यहाँनिर कुन कुन भइरहेको छ र जहिले पनि पर्सेन्टेजको केसमा युनिभर्सल सेट जहिले पनि कति हुन्छ अरे भन्दा 100% नै हुन्छ, त्यसमा कुनै डाउट छैन है। अब हामी यहाँ के के गिभन छ, कुन कुन सब्जेक्टको कुरा भइरहेछ, म्याथमेटिक्स र अर्को के भइरहेछ भन्दाखेरि म्याथमेटिक्स र इङ्ग्लिस भइरहेको छ। भनेपछि let M and E represent the set for mathematics, set for mathematics and English respectively, mathematics and के त भन्दा English respectively, English respectively। यदि हजुरहरूलाई क्वेसन हेर्न गाह्रो भइरहेको छ भने त्यो पनि एउटा यो जुन बुक हुन्छ, मसँग यहाँ बुक पनि छ, I will show you this book. यो बुक जुन छ नि, यो बुक पर्चेस गर्नु होला, धेरै पनि छैन, यो गभर्मेन्ट बुक 160 कति रुपिस छ कुनै, I don't know कति छ, 173 जति लेख्छ त्यति नै पर्छ यसको लागि। सो 175 रुपिसमा हजुरसँग बुक नै आउँछ। यदि बुक छैन भने त्यो बुकबाट डाइरेक्ट क्वेसन हेरेर हजुरले भिडियो अगाडि पछाडि स्किप पनि गर्न सक्नुहुन्छ है। हजुरलाई जुन क्वेसनको एन्सर चाहिएको छ त्यही अनुसारले स्किप गरेर हेर्न पाउनुभयो। म्याथमेटिक्स एन्ड इङ्ग्लिस रेस्पेक्टिभली भने पछाडि बुक किन्दाखेरि चाहिँ अलिक बढी फाइदा हुन्छ हजुरलाई, किनकि अब कुनै च्याप्टरको अब सर हेर्नुभयो, यो क्वेसन मलाई अलिक आउँदैन भनेर डाइरेक्ट यो भिडियोबाट सिधै त्यो कहाँनिर सल्भ गरेको छ त्यहाँ गएर हेर्दाखेरि हजुरको टाइम पनि बच्छ र हजुरलाई एडभान्टेजियस पनि त्यसरी हुन्छ है। Better you can purchase this book. अब represent the share of mathematics and English respectively भनेपछि नम्बर अफ युनिभर्सल सेट भनेको मैले 100% हुन्छ भनिदिइ नै हालेँ है। अनि 70% पास इन इङ्ग्लिस भनेपछि नम्बर अफ इङ्ग्लिस भनेको हजुरलाई कति दिएको छ भन्दा 70% दिएको छ। अनि 60% पास इन म्याथमेटिक्स भनेपछि number of M equals to 60 percentage भयो। But 20% failed both subject अरे, बोथ फेल्ड इन बोथ भनेको they pass neither in mathematics nor in इङ्ग्लिसवाला कुरा हो। फेल्ड इन बोथ सब्जेक्ट यानि कि एफ युनियन एम कम्प्लिमेन्टको भ्यालु कति आएछ 20 पर्सेन्टेज। अनि 550 pass both the subject गरे, बोथ सब्जेक्ट पास गर्ने चाहिँ कति छन् अरे F intersection M equals to 550। अघि मैले के भनेको थिएँ भन्दा जसको भ्यालु नम्बरमा गिभन छ त्यसलाई नै हामीले के सपोज गर्ने अरे भन्दा एक्स पर्सेन्टेज सपोज होइन, यो भइहाल्यो। अनि सोधेको छ show the above information in Venn diagram भनेर सोधेको छ। सो इन भेन डायग्राम हामीले देखाउँ। अब यसको लागि फर्स्ट हाम्रो स्टेप भनेको भेन डायग्राम देखाउनु भयो। सो भेन डायग्राममा ल यहाँ नम्बर अफ के छ इङ्ग्लिस र नम्बर अफ एम। अब एक्स इन्टरसेक्सन एफ भनेको कति पर्सेन्टेज छ भनेपछि एक्स छ भने नम्बर अफ ई भनेको यहाँ कति दिएको छ 70 दिएको छ। सो यसलाई मैले यहाँनिर कति लेख्छु त भन्दा 70 माइनस एक्स लेख्ने भयो, किनकि मलाई ओन्ली दिएको छैन। नम्बर अफ एम भनेको 60 छ भनेपछि 60 माइनस एक्स हुने भयो। र अब यहाँ कम्प्लिमेन्टको भ्यालु 20 दिएको छ भनेपछि 20लाई मैले यहाँ राख्ने भयो हो। अब मेरो यसको पाटो सकियो। अब हामी जाउँ बीतर्फ। बीमा find the total number of students who participated in the examination. Participated in the examination भनेको हामीलाई यसले सोधेको छ नम्बर अफ you कति हो, युनिभर्सल सेटको भ्यालु निकाल भनेको छ। युनिभर्सल सेटको भ्यालु निकाल्नको लागि पहिला हामीलाई एक्सको भ्यालु थाहा हुनुपर्ने हुन्छ। एक्सको भ्यालु अब कसरी पत्ता लगाउने त भन्दाखेरि यहाँनिर हेरौँ। अब फ्रम भेन डायग्राम अहिलेकै प्रोसेस जे गरेको त्यही प्रोसेसलाई रिपिट गर्ने मात्रै हो कि यो एकदमै इजी च्याप्टर छ है। फ्रम भेन डायग्राम के छ त भन्दाखेरि 70 माइनस एक्स प्लस सबै जोड्ने यो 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 70 minus x plus x plus 60 minus x plus 20 equals to number of U हुने भयो हाम्रो। यहाँनिर अब नम्बर अफ युको भ्यालु त नम्बर अफ you अहिले हामी यहाँनिर के छ पर्सेन्टेजको बारेमा कुरा गर्दैछौँ। यो सबै पर्सेन्टेज, यो 20हरू सबै हेर्नु त यतातिर म देखाउँछु। यो जुन पर्सेन्टेज जुन छ नि हाम्रो यो 20 70 यो त पर्सेन्टेज हो नि त। सो पर्सेन्टेजको केसमा चाहिँ हामीलाई युनिभर्सल सेट भनेको 100% हो थाहा छ, तर नम्बरको केसमा चाहिँ कति हो त्यो हामीलाई थाहा छैन। त्यसको लागि पनि हामीले रिलेसन डेभलप गर्नै पर्नेछ। त्यो रिलेसन डेभलप गर्नको लागि एक्सको भ्यालु थाहा नभएसम्म हुँदैन है। ल यो एक्स र यो एक्स क्यान्सल आउट भयो। और यहाँनिर हेरौँ 60 70 80 भयो। 60 80 80 र 70 जोड्दाखेरि 150 भयो। 150 माइनस एक्स इक्वल्स टु कति आयो त भन्दा 100 आयो, ठिक। और 150 माइनस सरी 100 इक्वल्स टु कति आयो एक्स आयो। ल अब 100 यो भनेको 50 equals to x. Therefore x भनेको के थियो अरे एफ इन्टरसेक्सन एम थियो। So number of F intersection M is equals to अलिकति यहाँनिर मैले नम्बर अफ के लेखौँ, number of F intersection M equals to 50% भयो। बट अब हामीलाई के थाहा छ that is number of F intersection M भनेको त कति हो त भन्दा 550 हो नि त। सो 550 इक्वल्स टु कति रहेछ त भन्दाखेरि 50% रहेछ हो। अब मैले के गर्नु पर्यो भन्दा 550लाई यदि मैले 50ले भाग गर्छु भने मेरो भ्यालु आउँछ 11, भनेको 1%मा कतिजना रहेछन् त भन्दा 11 जना रहेछन् हो। भनेपछि मेरो त युनिभर्सल सेट भनेको त so universal set number of U भनेको त मेरो त 100% हो नि त। यदि 1%मा 11 जना छन् भने 100%मा कति हुने भयो त नि 100 इन्टु 11 भएन नि त। भनेपछि यो कति आयो त भन्दा 1100 जना भयो कि भएनन् हो। भनेपछि नम्बर अफ you चाहिँ कतिजना रहेछन् त भन्दा 1100 जना रहेछन् है। ल अब हामी जाउँ सीतर्फ।
Find how many student pass in English only. अब यहाँनिर how many है, यहाँ पनि नम्बर नै हामीले निकाल्नु पर्ने छ। इङ्ग्लिस ओन्ली भनेको इङ्ग्लिस ओन्लीको भ्यालु हजुरलाई केले दिन्छ भन्दा यो 70 माइनस एक्सले दिन्छ। So passed in English only भनेर लेखौँ है त, passed in English only. So English only भनेको ओन्ली इङ्ग्लिस भन्दाखेरि कति आयो त भन्दा 70 माइनस एक्स आयो। 70 माइनस एक्स यानि कि 70 माइनस एक्सको भ्यालु आयो 50, यो भनेको आयो 20% हो। Therefore only of E equals to 1%मा त 11जना छन् हो, भनेपछि 20% इन्टु कति हुनु पर्यो, 11 हुनु पर्यो। सो 220 जना भयो। ठिक, हाम्रो एन्सर यो भयो। यो भयो क्वेसन नम्बर 6। अब हामी क्वेसन नम्बर 7 तर्फ जाउँ। क्वेसन नम्बर 7 6 को बी नै रहेछ। यो 6 को ए मैले सल्भ गरिदिएँ। मैले के यसमा हिन्ट के दिएँ भन्दा जे चिजको हजुरलाई जुनको भ्यालु नम्बरमा दिएको छ त्यो चिजलाई हजुरले केमा गर्ने, इन्टरसेक्ट एक्स पर्सेन्टेज सपोज गर्ने भन्ने कुरा हो। अब यहाँ पनि हेर्ने त के दिएको छ, सेम क्वेसन त्यही नै भइहाल्यो। यसमा नम्बर अफ you 100% मान्ने, 60% भनेको साइन्स मन पराउँछन्, 17%ले म्यानेजमेन्ट मन पराउँछन्, 10% rejected the interest in to study both भनेको रिजेक्टेड the interest भनेको तिनीलाई मनै परेन क्या। 10%ले अब हेर्नु 10%ले विज्ञान र व्यवसाय दुवैमध्ये कुनै पनि रुचिको जानकारी गराएनन् अरे, भनेपछि मन पराएनन् भन्न खोजेको। भनेपछि यो कम्प्लिमेन्टको भ्यालु 10% भयो, ए युनियन बी कम्प्लिमेन्टको भ्यालु 10% दिएको छ। 400 जना बोथ मन पराउँछन् कि इन्टरसेक्सन अहिले पनि यो नम्बरमा दिएको छ भने यो बोथ हो भनेपछि नम्बर अफ हजुरलाई science intersection management equals to 400 दिए तापनि हजुरले यसलाई के सपोज गर्नु पर्यो, एक्स पर्सेन्ट सपोज गरेर अगाडि जे गरेको छु मैले त्यसरी नै क्वेसन सल्भ गर्नुभयो भने यसको एन्सर आउँछ है। ल, यो पनि सेम त्यही नै भइहाल्यो। यो पनि 100 युनिभर्सल सेटलाई हजुरले 100% मान्नु पर्यो। 65%ले मोटरसाइकल राइड गर्छ, 35ले स्कुटर, 20ले बोथ, अनि whereas 200 people ride both, whereas 200 people ride both motorcycle and scooter. यहाँनिर एकछिन नेपालीमा क्वेसन पढौँ है त। एउटा समुदायको मानिसमा गरिएको सर्वेक्षण अनुसार 65%ले मोटरसाइकल चलाउने, 25%ले स्कुटर चलाउने, 20%ले दुवै चलाउने रहेछन्, जसमा 200 जनाले मोटरसाइकल र स्कुटर दुवै चलाउने रहेछ। अब यहाँ हेर्नु, हजुरलाई यहाँ निकाल्नका लागि कति सजिलो बनाइदिएको छ। जुन अघि मैले अघिको केसमा हामीलाई के दिएको थियो, ए इन्टरसेक्सन बी को भ्याल्यु नम्बरमा दिएको हुन्थ्यो र हामीले यसलाई एक्स पर्सेन्टेज सपोज गरेर गर्थ्यौँ। तर अहिले चाहिँ हजुरलाई के दिएको छ, पर्सेन्टेज र नम्बर दुइटै यहाँ 20%ले दुवै चलाउँछन् र दुवै चलाउने रहेछन्, जसमा 200 जनाले मोटरसाइकल र स्कुटर दुवै चलाउने रहेछन्। भनेपछि यो 20% भन्नु र 200 जना भन्नु कुरा एउटै नै भयो नि त होइन र। भनेपछि यहाँनिर कति भयो, 2%। डाइरेक्ट हजुरले रिलेसन निकाल्न, रिलेसन दियो कि हजुरलाई डाइरेक्ट रिलेसन दियो भनेपछि एक्सको भ्यालु निकालिराख्नु परेन यसमा हजुरले। अब 1%मा कतिजना भयो त भन्दा 200%लाई 2ले 20ले भाग गर्दाखेरि 10 जना भयो। भनेपछि how many people were participated in the survey, एक यो त पर्सेन्टेजको केसमा त 100 जना 100% हुन्छ, 1%मा 10 जना हो भने 100%मा कति भयो त भन्दा 100 इन्टु 10 गर्नु पऱ्यो, यो भनेको 100,000 जना भयो होइन। Who ride motorcycle only, अब यो त गरिहाल्छ, यसमा त केही इस्यु नै भएन है। सो यो पनि गरौँ। अब आउँ हामी क्वेसन नम्बर 7 तर्फ। अब हाम्रो क्वेसन अलिकति चेन्ज भयो, यहाँनिर रेसियो दिएको छ है। ल, एउटा समुदायको 95 मानिसमा गरिएको सर्वेक्षण अनुसार चिया पिउने र कफी पिउने मानिसको अनुपात, अब रेसियो दिएको छ। चिया पिउनेको चाहिँ चिया पिउने र कफी पिउनेको 4:5 भनेपछि हामीले चिया पिउनेलाई 4x र कफी पिउनेलाई 5x गरेर गर्न पाइन्छ। अब यहाँनिर हेरौँ त फेरि 4x र 5x किन गरिरहेको छ जस्तो कता कता फिल भइरह, डाउट लागिरहेछ भने चाहिँ एउटा कुरा के बुझौँ, जस्तै कि नम्बर अफ ए जुन छ नि, number of A equals to, यसरी बुझौँ, number of A equals to number of A by number of B equals to हामीलाई कति दिएको छ, 4/5 दिएको छ अरे होइन। यो त रेसियो हो नि, यो 4/5 दिएको छ भने त हजुरको नम्बर अफ ए को भ्याल्यु, ल यसरी बुझ्नु न, नम्बर अफ ए को भ्याल्यु 40 पनि हुन पायो, नम्बर अफ बी को भ्याल्यु 50 पनि हुन पायो। यसले गर्दाखेरि कति हुन्छ, नम्बर अफ ए को बाई नम्बर अफ बी गर्दाखेरि 40/50 हुन्छ होइन। अनि यो 0 0 काट्यो 4/5, तर ए को भ्यालु 4 त होइन रहेछ नि त। नम्बर हामीले त धेरै जसो यस्तो सोच्छौँ नि, number of A equals to 4, number of B equals to 5, यसरी लेख्न पाइँदैन कि कुरा बुझ्नुभयो नि? किन पाइँदैन त भन्दाखेरि ए को भ्यालु त 40 पनि त हुन पाउँदो रहेछ, एन्सर त 4/5 नै आयो नि, 40 पनि त हुन सक्दो रहेछ नि त, 4 र 40मा त धेरै फरक आयो नि होइन। अब यस्तो मात्रै नभएर नम्बर अफ ए को भ्यालु जुन छ, ए को भ्यालु 8 र नम्बर अफ बी को भ्यालु जुन छ, बी को भ्यालु 10 पनि त हुन पायो नि त। अब हेर्नु त, नम्बर अफ ए र नम्बर अफ बी को मैले रेसियो निकालेँ भने नम्बर अफ ए को भ्यालु आयो 8, नम्बर अफ बी को भ्यालु आयो कति 10, 2 4 जा 8, 2 5 जा 10, यतिखेर पनि त एन्सर 4/5 आयो नि त होइन। भनेपछि के 4 नहुन पनि सक्दो रहेछ, यति कुरा बुझौँ। हो, त्यही भएर हामीले सिधै 4 त लेख्न पाइएन, तर एक्स किन लेखियो त नि दुवैमा भन्दा यसरी बुझौँ। अब यो जुन 8 छ, अब हेर्नु है, जति नै भए पनि यो 40लाई के हुन्छ 4 इन्टु 10 लेख्न पाइयो, 50लाई 5 इन्टु 10 लेख्न पाइयो। यो 8लाई पनि हजुरले 4 इन्टु 2 लेख्न पाउनुभयो, 10लाई पनि 5 इन्टु 2 लेख्न पाउनुभयो। भनेपछि दुवैमा एउटै नम्बरले बढिरहेको छ कि, मतलब कि 4 र 5 को सेम मल्टिपल छ। यो 2 को मल्टिपल छ भने यो पनि 5 को 2 टाइम्स नै छ। यो यदि 4 टाइम्स 10 छ भने यो पनि 5 टाइम्स 10 छ। भनेपछि दुइटैमा नम्बर जुन छ नि त्यो सेम सेम भएका कारणले गर्दाखेरि नम्बर अफ ए को भ्यालु हामीले के मानिदिन्छ भन्दा 4 इन्टु एक्स छ भने नम्बर अफ बी को भ्यालु हामीले कति मानिदिन्छ भन्दा 5 इन्टु एक्स। त्यही भएर 4x र 5x लेख्नुको कारण चाहिँ वास्तवमा यो हो है। डाइरेक्टली यतिकै 4x 5x किन लेखेको भन्दाखेरि यसरी बुझ्यो। अब एक्सको भ्यालु 1 1 थियो, एक्सको भ्यालु यदि 1 हो भने ठ्याक्कै 4 र 5 मिल्दो रहेछ। यदि एक्सको भ्यालु 1 नभएर अरू कुनै अन्य भ्यालु रहेछ, एक्सको भ्यालु 5 5 रहेछ भने 20 र 25 आउँदो रहेछ ए र बीको भ्यालु हो। त्यही भएर डाइरेक्ट 4 र 5 लेख्न पाइँदैन। 4x र 5x किन राख्नु पर्दो रहेछ भन्ने कुरामा अलिकति कन्फ्युजन क्लियर भयो जस्तो मलाई लाग्यो है त। अब हामी सल्भ गरौँ ल। के छ क्वेसन नम्बर एमा भन्दाखेरि यहाँ कुन कुनको बारेमा कुरा भइरहेको छ भन्दा टी र कफीको बारेमा भइरहेको छ। भनेपछि लेट टी एन्ड सी, अब यो त हजुरले लेख्न सक्नुहुन्छ नि, let T and C represents the set for tea and coffee भनेर लेख्न सकिन्छ है। रिप्रेजेन्ट्स लेखिदिइहाल्छु, के भएन, represents the set for tea and coffee respectively. Then अब युनिभर्सल सेट भनेको कति दिएको छ, आउट अफ 95, 95 मध्येबाट गरेको छ। नम्बर अफ you भनेको 95 दियो। अनि हजुरलाई अर्को गिभन के दिएको छ भन्दा who drink tea and coffee भनेपछि number of tea is equals to 4x किन गरेको अरे भन्ने कुरा हजुरले थाहा पाउनुभयो नि होइन। सो नम्बर अफ कफी भनेको कति हुँदो रहेछ अरे भन्दा 5x हुने भयो। Whereas 10 people drink tea but 50, whereas 10 people drink tea. अब फेरि हामीलाई के दिएको छ, the ratio of number who drink tea and coffee is यति, whereas 10 people drink tea. यहाँ क्वेसन इन्कम्प्लिट रहेछ है, यहाँनिर चाहिँ कम दिएको छ जसमध्ये 10 जनाले दुवै पिउने रहेछन्, यहाँ चाहिँ ड्रिङ्क टी मात्रै भनेको छ। यहाँ क्वेसन यो यसमा चाहिँ क्वेसन इरर छ। हामीले भनेपछि इन्टरसेक्सन दुवै पिउने रहेछन् भनेपछि नम्बर अफ टी इन्टरसेक्सन सीको भ्यालु हामीलाई कति दियो त भन्दा 10 दियो। अनि but 15 do not drink either tea or coffee, तर 15 जनाले चिया वा कफी दुवै मन पराउँदैन, दुवै पिउने रहेनछन् भनेपछि नम्बर अफ यो भनेको टी युनियन सीको कम्प्लिमेन्ट हजुरलाई गिभन दिएको छ। टी युनियन सीको कम्प्लिमेन्टको भ्यालु भनेको कति दिएको छ त भन्दा 15 दियो। अब यहाँनिर बेस्ड अन the information अब इन्टरसेक्सनको भ्यालु यो सबै दिएको छ। अब हामी भेन डायग्रामपट्टि जाउँ। के इन भेन डायग्राम भन्दाखेरि इन भेन डायग्राम होइन, भेन डायग्रामको रिप्रेजेन्टेसन गरौँ। अब भेन डायग्राममा हेरौँ एकचोटि है त। यो भयो, यो भेन डायग्रामवाला पोर्सनलाई चाहिँ म चाहिँ अब के गर्छु भन्दा यसलाई म गर्छु कपी, अलिक ठुलो गरौँ यसलाई। ल अब यहाँनिर हेरौँ त, यो नम्बर अफ टीको बारेमा छ, नम्बर अफ कफीको बारेमा यता हुने भयो। दुइटै मन पराउनेलाई टी इन्टरसेक्सन पहिला 10 भर्ने। अब यो टी भनेको 4x, यो टोटल टी भनेको 4x हो, 4x बाट 10 अलरेडी गइसकेको छ भने चाहिँ 4x। त्यसरी कफीको 5x, यो टोटल कफी भनेको कति 5x छ, जसमध्ये 10 गइसक्यो भनेपछि 5x minus 10, कम्प्लिमेन्टको भ्यालु 15, त्यही भएर 15। ए को एन्सर सक्यो। बीमा हेरौँ के भनेको छ, चिया वा कफी मध्ये एउटा मात्र पिउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको एक्ज्याक्टली वान, एक्ज्याक्टली वान यानि कि ओन्ली वान, ओन्ली वान हो भने only of tea plus only of coffee हो। भनेपछि ओन्ली अफ टी र ओन्ली अफ कफी निकाल्न, ओन्ली अफ टी भने त यो हो नि त हजुरको होइन। सो ओन्ली अफ टी निकाल्न त एक्सको भ्यालु चाहियो नि त। सो पहिला अब हामी के निकाल्ने त भन्दा एएक्सको भ्यालु निकाल्नु पर्यो। फ्रम भेन डायग्राम हामीसँग के छ भनेर त्यो निकालौँ। फ्रम भेन डायग्राम अब 4x minus 10 plus 10 plus के छ त भन्दा 5x minus 10 plus 15 equals to universal set भनेको कति छ हजुरको भन्दा 95। यसलाई राखौँ यहाँ 95। और यो 10 र यो 10 क्यान्सल आउट भयो। 4x plus 5x भनेको कति भयो त भन्दाखेरि हजुरको 9x भयो। माइनस 10 प्लस 5 गरेर कति भयो त भन्दा प्लस 5 इक्वल्स टु कति छ 95। और त्यो 5लाई उता लिएर जाने हो, राइट ह्यान्ड साइडमा लिएर जाने हो भने त्यो 95 माइनस 5 हुने भयो। और 9x equals to यो भनेको 90 भयो। देयरफोर एक्सको भ्यालु 90लाई 9ले डिभाइड गर्दाखेरि 10। किन डिभाइड गरेको? किनकि यो मल्टिप्लाईमा छ त्यही भएर। अब हामी जाउँ ओन्ली टी अर कफी भनेको छ। So now only tea or coffee हो कि होइन, एक्ज्याक्टली वान ड्रिङ्क, एक्ज्याक्टली वानको लागि now for exactly one होइन, नम्बर अफ पिपल यसरी लेखौँ न। Now number of people, now number of people who drinks exactly one, who drinks exactly one, exactly one of tea or coffee, tea or coffee गर्दाखेरि इज कसरी त भन्दा only of tea plus only of coffee हो। That is equals to only of tea भने के हो त भन्दा 4x minus 10 हो, 4x minus 10 plus only of coffee भने 5x minus 10 हो। सो 5x minus 10 भयो। अब 4x र अब x को भ्यालु कति छ भन्दा 10 छ, 4 into 10 minus 10 भयो plus 5 into 10 minus 10 भयो। अब यो गर्दाखेरि कति भयो 40 plus 50 90, 90 minus 20 गर्दा 70 भयो। सो एन्सर आयो 70। अब हामी जाउँ सीतर्फ। Who drink at least one अथवा either tea or coffee, at least one भनेको के हो त भन्दा टी युनियन सी हो। So number of T union C भने चाहिँ हाम्रो फर्मुलाले के दिन्छ त भन्दाखेरि हजुरको सिम्पली फर्मुलाबाट नै निकाल्न सक्नुहुन्छ, number of U minus number of के हो त भन्दा टी युनियन सी को complement. So number of U भने कति दिएको छ अरे भन्दा 95, T union C complement भनेको कति त भन्दाखेरि 15 भयो। यो भनेको कति आयो त भन्दा 80। सो हाम्रो एन्सर यो भयो, ठिक। ल अब जाउँ हामी कता त भन्दा अर्को क्वेसनतर्फ, यो बीमा। यो पनि रेसियोमा दिएको छ भने यो क्वेसन चाहिँ एकचोटि हजुरले ट्राई गर्नु है त। ए को क्वेसन मैले गरिदिएँ, बीको क्वेसन एकचोटि हजुरले ट्राई गर्नु होला। अब जाउँ हामी सीमा। यो सीकोमा चाहिँ अब अलिकति ट्राई गरौँ के दिएको छ। इन अ कन्फरेन्स अफ एउटा समारोहमा सहभागी 320 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 60 जनाले गीत गाउने मात्र रहेछन् भनेको 60 पार्टिसिपेन्ट्स ओन्ली सिङ्गिङ है। सो अब अनि 100 ओन्ली डान्स भनेको छ। ल अब यसलाई सिङ्गिङ र डान्स भनेपछि let S and D represents के त भन्दा let S and represents the set for, represent the set for singing and dancing, for sing and dance respectively. Then universal set कति हो, कतिजनामा सर्वेक्षण गरेको, कतिजनाको हो, 320 जनाको, ठिक। अनि it was surveyed that 60 participant only sing भनेको ओन्ली सिङ भनेको एन्ड नटको केस आयो। कतिजना छ, 60 जना। 100 जनाले ओन्ली डान्स भनेको ओन्ली डी भनेको कतिजना छ भन्दाखेरि 100 जना छ। If the number of people who do not do both भनेको दुवै नगर्ने, यानि कि कम्प्लिमेन्टको कुरा गर्दैछ। त्यो जुन कम्प्लिमेन्ट छ होइन, यदि दुईमध्ये कुनै पनि नगर्ने मानिसको सङ्ख्या दुवै काम गर्ने मानिसको सङ्ख्याभन्दा 3 गुणा बढी छ अरे। If the number of people who do not do both is 3 times the number of people who do both भनेको बोथ दुवै गर्ने त कति हुन्छ भन्दा एस इन्टरसेक्सन डी हो। दुवै गर्नेको जति छ त्यसको 3 गुणा हामीलाई दिएको छ भनेको three times the number of people who do both, यानि कि सिङ्गिङ र डान्सिङ गर्ने दुइटै। अब show the above information in Venn diagram गरे हैन। अब लेट, अब हामीले यहाँनिर के गर्न पाइन्छ भन्दा let number of S intersection D is equal to यदि एक्स गर्ने हो भने then हामीले के लेख्न पाइन्छ त भन्दा नम्बर अफ एस युनियन D को कम्प्लिमेन्ट चाहिँ हामीले के लेख्न पाइन्छ 3। अब यो एक्स हो भने 3x लेख्न पाइयो। अब ए को भेन डायग्राममा अब हेरौँ। अब यसलाई भेन डायग्राममा हेर्ने हो भने यसरी मैले यहाँ राख्न पाएँ भेन डायग्राममा। ल अब भेन डायग्राममा यो के के भयो त भन्दाखेरि नम्बर अफ एस, यो नम्बर अफ डी भयो। सुरुमा मैले इन्टरसेक्सनलाई प्लट गर्ने भनेको थिएँ, त्यही भएर इन्टरसेक्सन भनेको एक्स छ। अब यहाँनिर ओन्ली हामीलाई गिभन छ भनेपछि अहिलेको केसमा माइनस नगरी राख्न पाइयो। ओन्ली डी भनेको 100 दिएको छ भनेपछि यसलाई 100 राख्न पाइयो। एस युनियन डी को भ्यालु हामीलाई 3x दिएको छ भनेपछि यसलाई यहाँ 3x यहाँ राख्न पाइयो। ठिक छ। अब हामी जाउँ कतातर्फ भन्दा बीतर्फ जाउँ हामी। अब क्वेसन नम्बर बीमा हामीलाई सोधेको के छ भन्दा find how many people do not do both भनेको ए युनियन बी कम्प्लिमेन्ट निकाल भनेको यहाँ अहिलेको केसमा एस युनियन डी कम्प्लिमेन्ट निकाल भनेको छ। एस युनियन डी कम्प्लिमेन्ट भनेको त 3x हो। अब त्यसको लागि त एक्सको भ्यालु निकाल्नु पर्यो भनेपछि फ्रम भेन डायग्राम यही गरौँ। फ्रम भेन डायग्राम के जोड्न पर्यो 60 प्लस एक्स प्लस 100, 60 plus x plus 100 plus 3x equals to universal set हाम्रो कति दिएको छ, युको भ्यालु कति दिएको छ 320 दिएको छ हो, इक्वल्स टु यहाँनिर कति लेख्न पाइयो 320। 60 र 100 जोड्दा कति भयो 160 प्लस 3x plus यो भनेको चाहिँ 4x नै भइहाल्यो अनि इक्वल्स टु 320 भयो। अब यो और 160लाई यतातिर लिएर जाने हो भने 4x equals to 320 minus 160 गर्दा और 4x यो भनेको 16 दुना 32 भनेपछि यो 160 नै भयो हो। अब हेरौँ त यो x को भ्यालु निकाल्नको लागि 4 डिभिजनमा जाने भयो। 160 divide by 4, therefore the value of x equals to 40। X को भ्यालु यदि 40 आयो भने अब हामीले के गर्न पाइन्छ त भन्दाखेरि therefore number of S union D को कम्प्लिमेन्ट इक्वल्स टु 3x रहेछ। सो 3x को भ्यालु आयो 40, 3 4 जा कति आयो त भन्दा 12 इक्वल्स टु 120 यसको एन्सर आयो। अब हामी जाउँ सी को एन्सरमा, थर्ड एन्सरमा। Find the number of people who do one genre at most भनेको छ। बडीमा एउटा भनेपछि चाहिँ नम्बर अफ के रहेछ अरे भन्दा हजुरको एस इन्टरसेक्सन डी को कम्प्लिमेन्ट है। सो एटमोस्ट भनेको फर्मुला के छ, number of U minus number of के हो त भन्दा एस इन्टरसेक्सन डी हो। अब नम्बर अफ you भनेको कति हो त भन्दा हाम्रो 320 हो माइनस एस इन्टरसेक्सन डी यानि कि एक्सको भ्यालु कति आएको छ 40 आएको छ। अब 320बाट 40 घटाउँदाखेरि कति आयो त भन्दा 280 आयो। सो बढीमा एउटा गर्ने कति रहेछ त भन्दा 280 रहेछन् भन्ने कुरा हामीले बुझ्न सक्यो। हाम्रो एन्सर यही नै हो। ओके, हामी जाउँ क्वेसन नम्बर 8मा। अब चाहिँ हेर्नु हजुरको क्वेसनको भेरिएसन, क्वेसनको प्याटर्न चेन्ज हुँदैछ है। यसमा नम्बर पनि छ, पर्सेन्टेज पनि छ, रेसियो पनि छ हैन। ल यो सल्भ गर्ने तरिका दुईटा तरिका छन्, म दुईटा तरिकाबाट दुईटा तरिका नै सिकाउँछु, केही भएन। ल अब हामी यहाँ के दिएको छ गिभन मा हामीलाई के दिएको छ त भन्दाखेरि यहाँ के के छ, कम्युनिटी फाउन्ड that laptop र मोबाइलको बारेमा कुरा छ। So let L and M denotes laptop and mobile गर्न सकियो है। अब हामीलाई नम्बर अफ युनिभर्सल सेट जुन कि हामीलाई 200 दिएको छ, नम्बर अफ युनिभर्सल सेट यानि कि 100% जुन हुने हो त्यो भने कति दिएको छ त भन्दा 200 दिएको छ। That is के त भन्दा 200 भनेको त पर्सेन्टेजको केसमा त फुल पर्सेन्टेज त हो, 100% हो नि त, तर हामीलाई नम्बर पनि दिएको छ भनेपछि 100% भनेको 200 जना हो भने 1% भनेको त 2 जना रहेछ नि त, 1%मा 2 जना मान्छे पर्दो रहेछ नि त हैन। सो अब अथवा that is in 1% there are 2 peoples. So ratio of number who people use laptop only and mobile only is 2:3. Ratio of the यहाँ नम्बर दिएको छ है, पर्सेन्टेज होइन, रेसियो अफ the number भनेपछि अब हामीले दिएको क्वेसन सबैलाई नम्बरमा कन्भर्ट गरेर काम गर्नु पर्यो। Mobile only and laptop only हो, ल्यापटप र मोबाइल भनेपछि only of laptop equals to 2x गर्न पाएँ मैले। Only of mobile phone equals to 3x गर्न पाएँ किनकि 2:3 दिएको छ। 30% युजेस बोथ भनेको number of L intersection M जुन छ त्यो 30% अरे। अब 1%मा यदि दुईजना छन् भने 30%मा कति हुने भयो त? 60जना हुने भयो। सो नम्बर अफ अब हेर्ने 15% डज not use both, दुवै मन पराउँदैनन्, यानि कि एल युनियन एम कम्प्लिमेन्टको भ्यालु आयो 15%, यानि कि 1%मा 2 भने 15%मा 15 दुना 30 भयो। अब based on the above information अब चाहिँ हामीले मजाले कोही अब त यति गिभन हजुरले दिए भने पछाडि हजुरले जे पनि गर्न सक्नुहुन्छ। अब हामीले युनिभर्सल सेटको लागि चाहिँ 200 र अरूलाई चाहिँ अब नम्बरमा मात्रै काम गर्ने, these all are numbers है, पर्सेन्टेजमा काम नगर्ने। अब यो भ्यालुहरूलाई लिएर काम गर्नु पर्यो। I think now you can do it. अब एटमोस्ट भनेको पछि यहाँ हजुरले नम्बर अफ एल इन्टरसेक्सन एमको कम्प्लिमेन्ट निकाल्नु पर्ने हुन्छ है त। ओके, यो ट्राई गर्नु होला। ल हामी अन्त्य अन्त्यतिर आउँदैछौँ। अब धेरै क्वेसन छैन, 9 भयो, 10 11 दुईवटा क्वेसन अब एक्स्ट्रा छ, बस भयो। Out of 300 players in a survey, 1/3 plays volleyball only, 60% of the remaining players play football only, but 60 players do not play both. Then find the ratio of the number of players who play volleyball and football by using Venn diagram. अरे ल फुटबल र यहाँ के भइरहेको छ, भलिबल भइरहेको छ है। ल let F and V, let F and V represents the set, for के त भन्दा football and volleyball, football and volleyball. So number of universal set भनेको कति दिएको छ त? 300 जना छ हो, 300 जना। 1/3 player plays volleyball, 1/3 player, 1/3 of what? Universal set भनेपछि भलिबल ओन्ली भनेपछि यहाँ एन not हुने भयो। N naught of volleyball equals to 1/3 of number of U भनेको 1/3 बाई 300 भनेको कति भयो त भन्दा 100 जनाले चाहिँ भलिबल मात्रै। अब 60% of the remaining players play football, 60%। अब भलिबल मात्रै खेल्ने कतिजना छन्? 100 जना छन् भनेपछि 300 जनाबाट 100 जना घटाएर रह्यो कति? 200 जना। 200 जनाको कति पर्सेन्ट? 60% भनेपछि अब रिमेनिङ निकाल्नु पर्यो यहाँनिर। अब हेरौँ है त। सो रिमेनिङको चाहिँ हो नि त, रिमेनिङ भएछ, रिमेनिङको लागि अब हामीले रिमेनिङ प्लेयर्स कति राख्नु पर्यो त? रिमेनिङ प्लेयर्स मध्येबाट 300 माइनस 100 गर्दाखेरि is equals to कति आयो त? 200 आयो। अब फुटबल ओन्ली भनेपछि ओन्ली फुटबलको लागि कति रहेछ त भन्दाखेरि 60% अफ 200, यानि कि 60 बाई 100 इन्टु 200 गर्नु पर्यो। दुईटा जिरो क्यान्सल आउट, 6 2 जा 12, यानि कि 120 जना चाहिँ फुटबल मात्रै खेल्ने रहेछन्। But 60 players do not play both अरे, दुईटा प्लेयर 60 जनाले चाहिँ के नखेल्दो रहेछन्, दुइटै नखेल्दो रहेछन्। भनेपछि football, neither football nor volleyball भनेपछि फुटबल युनियन भलिबलको कम्प्लिमेन्ट भनेको चाहिँ कति आयो त भन्दा 60 आयो। अब सोधेको छ find the ratio of the number of player who play volleyball and football by using Venn diagram अरे। भनेपछि नम्बर अफ हामीलाई के गर्नु छ त भन्दा भलिबल बाई नम्बर अफ हामीलाई के निकाल्नु छ football, who play volleyball by football, यो इक्वल्स टु what सोधेको छ क्वेसनले। भनेपछि हामीले फोकस गर्नुपर्ने कहाँ कहाँ रहेछ भन्दा एउटा यहाँ रहेछ युनिभर्सल सेट, अर्को यहाँ रहेछ नम्बर अफ भी भनेको 100 दिएको छ, अर्को भनेको यहाँनिर यतिमा चाहिँ अरू ख्याल गर्नुपर्ने भनेको यतिमा रहेछ है त। सो भेन डायग्राम हामीले अब बनाऊँ। ल अब हामी यहाँ नम्बर अफ एफ र नम्बर अफ भी गरौँ। इन्टरसेक्सनको भ्यालु हामीलाई यहाँनिर दिएको छ त, इन्टरसेक्सनको भ्यालु हामीलाई do not play both only दिएको छ। Then the find the ratio who play volleyball and football by using the find the ratio who play volleyball and football by play number of find the ratio number play who play volleyball and football. एकछिन है त, नेपालीमा हेरौँ है त। दुवै भने भेनचित्रको माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात भनेपछि यही नै हामीलाई पत्ता लगाउनु पर्नेछ। सो इन्टरसेक्सन हामीलाई यहाँ के पनि थाहा छैन भनेपछि इन्टरसेक्सनमा हामीले अहिले के राख्न पायौँ भन्दाखेरि एक्स राखौँ।
अब नम्बर अफ एफको लागि हामीसँग ओन्ली अफ एफ हामीलाई गिभन दिएको छ 120, त्यही भएर यहाँनिर 120 राखौँ। नम्बर अफ भी यानि कि भलिबलको लागि पनि हामीलाई ओन्ली गिभन दिएको छ 100, त्यही भएर यसलाई हामीले यहाँ 100 राखौँ। अब दुवै नखेल्ने भनेको 60 छ, सो 60 यहाँनिर राखौँ। अब नम्बर अफ भी निकाल्नको लागि number of V by number of F निकाल्नको लागि पहिला हामीले नम्बर अफ भी निकाल्नुपर्छ। नम्बर अफ भी भनेको के हो त भन्दा यो टोटल सर्कल हो। टोटल सर्कल मध्येबाट 100 त छ, अब एक्सको भ्यालु थाहा नभएसम्म हाम्रो एन्सर आएन है। ल भनेपछि अब हामीले के गर्ने, भेन डायग्रामको काम यति भयो। अब फ्रम भेन डायग्राम भनेर लेख्नु पर्यो। From Venn diagram हामीले के भन्न मिल्छ भन्दा 120 plus x plus 100 plus 60 equals to कति गर्न मिल्यो त भन्दाखेरि हजुरको 300। नम्बर अफ युनिभर्सल सेट यानि कि कति आयो 300। सो युनिभर्सल सेट यो भयो। सो अर अब यहाँ 100 200 280 भयो, 280 plus x equals to 300 or x equals to 300 minus 280 हुने भयो। यो 280लाई राइट ह्यान्ड साइडमा लिएर जाँदाखेरि अर x equals to 300 minus 280 गर्दाखेरि कति आयो 20। एक्सको भ्यालु 20 आयो भनेपछि देयरफर नम्बर अफ भलिबल खेल्ने कतिजना रहेछन् त भन्दा 100 प्लस एक्स, किनकि यो टोटल सर्कल मध्येबाट 100 भनेको यति मात्रै हो हैन। अब 100मा एक्स जोडे टोटल आयो, सो 100 प्लस एक्स यानि कि 100 प्लस 20 भने कति आयो त भन्दाखेरि 120 आयो। अब नम्बर अफ फुटबल खेल्ने कति त भन्दा यतापट्टि छ 120 प्लस एक्स भयो is equals to 120 plus x भयो। भनेपछि यो कति आयो त भन्दाखेरि 120 प्लस एक्स भनेको चाहिँ हजुरको 120 प्लस एक्सको भ्यालु आयो 20, सो 140 आयो। अब फाइनल्ली हामीलाई के निकाल्नु पर्ने छ, रेसियो निकाल्नु पर्ने छ। Finally number of V by number of F equals to 120 divide by 140 गर्दाखेरि ठ्याक्कै यो 0 0 क्यान्सल आउट भयो। अब 2 6 जा 12, 2 7 जा 14, therefore number of V is to number of F भनेको चाहिँ 6:7 भयो। हाम्रो रेसियो यही नै हो है त। सो अब जाउँ हामी क्वेसन नम्बर 10 तर्फ। क्वेसन नम्बर 10 मा हामीलाई के दिएको छ हेरौँ। क्वेसन नम्बर 10 मा हामीलाई गिभन दिएको छ, among 65 players participating in a survey, 11 play volleyball only, 33 play cricket only. If the number of players who play cricket is the double of the number who play volleyball, find the number of players who play both the number of the player, find the number of players who play both and the number of players who does not play both by using Venn diagram. ल ठिक छ। यहाँनिर क्रिकेट र के को भइरहेको छ कुरा भन्दा volleyball. Let V and C represent, let V and C, यो त अब गर्न सक्नुहुन्छ। नम्बर अफ युनिभर्सल, यो चाहिँ मैले गिभन मात्र लेखिदिन्छु र के सोधेको त्यो भनिदिन्छु अनि फाइन्ड चाहिँ आफै गर्ने है त। So number of universal set भनेको चाहिँ के दिएको छ 65। एकचोटि ट्राई गरौँ न। सो प्ले ओन्ली भलिबल भनेपछि ओन्ली भलिबल यानि कि के छ 11, 33 प्ले क्रिकेट ओन्ली भनेपछि only cricket equals to 33 आइहाल्यो। If the number of players who play cricket is the double of number of players who play volleyball भनेको यदि क्रिकेट नम्बर अफ क्रिकेट खेल्ने खेलाडीहरूको सङ्ख्या जुन छ त्यो चाहिँ भलिबल खेल्नेहरूको सङ्ख्याभन्दा 2 गुणा बढी छ यानि कि डबल छ हो भने हामीलाई के सोधेको छ भन्दा दुवैजना के अरे दुवै क्रिकेट र भलिबल दुवै खेल्नेको सङ्ख्या कति हो त्यो निकाल र दुवै नखेल्नेको सङ्ख्या कति हो त्यो पनि निकाल भनेर सोधियो हामीलाई। अब खेल्नेको सङ्ख्या र नखेल्नेको सङ्ख्या दुवै निकाल भनेर भनिदियो। Who does not play both by using Venn diagram। ठिक। ल अब हामी के गरौँ त भन्दाखेरि यसलाई भेन डायग्राममा हामी यसलाई प्लट गर्नको लागि यहाँनिर राखौँ। ल यो भयो। अब हाम्रो नम्बर अफ क्रिकेट र नम्बर अफ भलिबल, अब इन्टरसेक्सन त थाहा छैन हामीलाई, इन्टरसेक्सन थाहा छैन भनेपछि त यो त हुने भयो एक्स, हो यो हुने भयो एक्स। अब नम्बर अफ सी भनेको ओन्ली सी हामीलाई दिएको छ कति त भन्दाखेरि चाहिँ हामीलाई 33 दिएको छ भनेपछि यो 33 भयो हो कि नै। अनि नम्बर अफ भी जुन दिएको छ, नम्बर अफ भी भनेको यो ओन्ली अफ भी यानि कि 11 यो भयो। अब कम्प्लिमेन्ट थाहा छैन भनेपछि यसलाई एक्स सपोज गर्न पाइयो। अब कम्प्लिमेन्ट यो पनि दिएको छैन भनेपछि यसलाई why suppose गर्न पाइयो हैन। अब यसलाई वाइ। अब हेरौँ, अब बीमा हामीलाई के दिएको छ फ्रम, अब हेर्ने As per the question, according to the question हामीलाई के दिएको छ भन्दा नम्बर अफ सी जुन छ त्यो भनेको twice of number of V हो। क्रिकेट खेल्नेको सङ्ख्या भलिबल खेल्नेको सङ्ख्या भन्दा 2 गुणा बढी छ। और नम्बर अफ सी भने त भेन डायग्रामबाट हेर्नुभयो भने नम्बर अफ सी भने त यो के हो त भन्दा 33 प्लस एक्स हो नि त। और 33 plus x equals to twice the number of volleyball छ भनेपछि भलिबल खेल्ने फेरि कति हो? एक्स प्लस 11 हो कि होइन? भनेपछि एक्स प्लस 11 त यहाँ राख्नु पऱ्यो नि त। और यहाँ के लेख्न पाइन्छ भन्दा 33 plus x equals to 2ले bracket open गऱ्यो भने 2 इन्टु एक्स भनेको 2x plus 2 into 11 भनेको कति भयो? 22 भयो। और एक्सलाई एकातिर राखौँ, 22लाई लेफ्ट ह्यान्ड साइडमा लिएर आउँदाखेरि 33 माइनस 22 हुने भयो। एक्सलाई राइटमा लिएर जाँदाखेरि 2x minus x हुने भयो। और 3 माइनस 2 भनेको 1, 3 माइनस 2 भनेको 1, 33 माइनस 22 भनेको 11 आयो। अब यहाँनिर is equals to 2x minus x भनेको कति आयो त? X. Therefore the value of x कति रहेछ त भन्दाखेरि 11 रहेछ। अब हेरौँ भेन डायग्राम अनुसार नाउ यो सबैको भ्यालु जोड्दाखेरि त युनिभर्सल सेटसँग बराबर हुनु पर्यो यो भेन डायग्रामको भ्यालु सबै, यानि कि 33 यो भ्यालु, यो भ्यालु, यो भ्यालु र यो भ्यालु जोड्दाखेरि त आउनु पर्यो नि त। 33 plus x plus 11 plus y equals to कति आउनु पर्यो भन्दा 65 आउनु पर्यो। और 33 प्लस एक्स भनेको कति हो फेरि? एक्स भने त फेरि 11 हो, भर्खरै निकालेको पहाडीको 11 भयो ल, plus y equals to 65 आयो। अब हेरौँ यहाँनिर कति आयो त भन्दाखेरि 33 प्लस 11 11 भनेको 22 भयो, 33 प्लस 22 जोड्दा 55 भयो कि भएन? 55 प्लस why equals to कति आयो त भन्दा 65 आयो। देयरफर why equals to 65 minus 55 गर्नु पऱ्यो, 65 माइनस 55 गर्दाखेरि 10 भ्यालु आयो। सो हाम्रो एन्सर त यही नै रहेछ हैन, वाइको भ्यालु यो, यानि कि वाइ भने हाम्रो के हो त भन्दाखेरि सी युनियन भी कम्प्लिमेन्टको भ्यालु आयो 10, एक्स देयरफर एक्स भने के हो त भन्दा नम्बर अफ सी इन्टरसेक्सन भीको भ्यालु आयो 11। यति कुरा हामीले बुझ्नु पऱ्यो। सो हाम्रो एन्सर यही नै हो। सो मैले हिन्ट मात्र दिन्छु भनेको थिएँ, क्वेसनै सल्भ गरिदिएँ होइन त। ल अब जाउँ हाम्रो आजको भिडियोको यानि कि टु सेटको लास्ट क्वेसनतर्फ। टु सेटको लास्ट क्वेसनमा के दिएको छ भन्दा in a survey of 80 people, 60 like orange, 10 like both orange and apple. The number of people who like orange is 5 times the number of people who like apple. ल अब पहिला orange र apple छ भन्ने कुरा थाहा पाइयो क्या अरे। अब let O and A represent the set of people who like orange and apple respectively भन्न पाइयो। 80 जना भनेपछि number of U is equals to 80। 60 जनाले सुन्तला मात्र मन पराएको, सुन्तला मात्र रहेछ, 60 जनाले सुन्तला मात्र, यहाँ 60 लाइक ओरेन्ज मात्र दिएको छ। क्वेसन यहाँ इङ्ग्लिसवाला पोर्सनमा अलिकति इन्कम्प्लिट हुँदो रहेछ। 60 जनाले सुन्तला मात्र मन पराएको भनेपछि अब मात्र भनेपछि number of only of orange equals to 60। 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको भनेपछि सुन्तला र स्याउ भनेपछि O intersection A equals to कति आयो त भन्दा 10 जनाले। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्या भन्दा 5 गुणा बढी छ अरे। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्या भन्दा 5 गुणा बढी छ अरे। भने भेन चित्र प्रयोग गरी स्याउ मात्र मन पराउने र दुवैमध्ये कुनै पनि फलफुल मन नपराउनेको सङ्ख्या पत्ता लगाउनुहोस् अरे। भनेको ओन्ली स्याउ, स्याउ मात्र भनेको यसको कति हो यो निकाल अरे। अर्को चाहिँ दुवैमध्ये कुनै पनि मन नपराउने यानि कि ओ युनियन ए कम्प्लिमेन्टको कुनै पनि नमन पराउने भ्यालु निकाल अरे भनेको छ। यही हो। ल अब यसलाई पनि हामी गरौँ। ल इन भेन डायग्राम अब हामीलाई नम्बर अफ ओरेन्ज र नम्बर अफ एप्पलको बारेमा कुरा गरौँ। ओरेन्ज इन्टरसेक्सनको भ्यालु हामीलाई कति दिएको छ? पहिला 10 दिएको छ भने म पहिला 10 प्लट गर्छु। अब number of only of O मलाई अलरेडी 60 दिएको छ भनेपछि मैले 60 दिन्छु हो। अब न ओन्ली अफ ए कति हो थाहा छैन, त्यही भएर मैले यसलाई गरिदिन्छु एक्स। सपोज मैले यहाँ ओन्ली अफ एलाई मैले यहाँ के राखिदिन पाएँ एक्स। अब ओन्ली यो कम्प्लिमेन्ट निकाल भनेको छ, मलाई त्यो थाहा छैन, त्यही भएर त्यसलाई पनि मैले why suppose गर्दिनँ, मजाले पाउँछु हो। अब क्वेसनले भनेअनुसार as per the question or according to question हामीलाई के दिएको छ त रिलेसन भन्दा नम्बर अफ सुन्तला मन पराउनेको सङ्ख्या जति छ त्यो भनेको स्याउ मन पराउनेको सङ्ख्याको कति गुणा छ अरे? 5 गुणा छ अरे। अर नम्बर अफ ओरेन्ज भनेको त हजुरको यो सर्कलको टोटल भ्यालु हो, यानि कि 60 plus 10 equals to 5 times of number of A भनेको के हो त भन्दा नम्बर अफ ए भनेको 10 प्लस एक्स हो। सो 10 प्लस एक्स लेख्न पर्यो। और 60 प्लस 10 भनेको 70 भयो, is equals to 5 10 plus x भयो। अब यो 5लाई यतातिर भागमा लिएर जाने हो भने 70 भाग 5 इक्वल्स टु 10 प्लस एक्स आयो। अब यसलाई गर्दाखेरि कति आयो? 5 1 जा 5 6 7 2 यता गयो, 5 4 जा 20, भनेपछि 14 माइनस 10 इक्वल्स टु एक्स आयो। देयरफर एक्सको भ्यालु आयो कति त भन्दा 4। भनेपछि ओन्ली एप्पल मन पराउने कतिजना रहेछन् त भन्दा 4जना रहेछन्। हो, त्यो कुरालाई हामीले बुझ्नु पर्यो। ओन्ली एप्पल मन पराउने कतिजना रहेछन्? 4जना। ल, अब यहाँनिर हेरौँ अर्को के सोधेको छ, फलफुल कुनै पनि फलफुल मन नपराउने भनेपछि अब लास्टलीको कुरा गरौँ। लास्टली कुनै पनि फलफुल मन नपराउने भनेको त यो वाइ हो नि त होइन। अब भेन चित्र अनुसार के हुनु पर्यो त भन्दा सबै जोड्दा 60 plus 10 plus x plus y जोड्दा युनिभर्सल सेटसँग बराबर हुनु पर्यो। So 60 plus 10 plus x plus y equals to universal set, यानि कि युनिभर्सल सेटको सङ्ख्या कति छ त भन्दा 80 छ, is equals to 80 भयो। यो कहाँबाट ल्याएको त भन्दा फ्रम भेन डायग्रामबाट लिएर आएको हो यो इन्फर्मेसन, फ्रम भेन डायग्राम हो। ओके, 60 प्लस 10 गर्दा 70 भयो, प्लस एक्स भनेको यहाँ कति दिएको छ? 4 दिएको छ, प्लस why equals to 80 भयो। और 70 प्लस 4 भनेको 74 भयो, 74लाई राइट ह्यान्ड साइडमा लिएर जाने हो भने 80 माइनस 74 आयो। देयरफर वाइको भ्यालु कति आयो त? 80 माइनस 74 गर्दा 6 आयो। देयरफर दुवै मन नपराउने ओरेन्ज र सुन्तला, ए ओरेन्ज र सुन्तला, ओरेन्ज र एप्पल दुवै नमन पराउने नम्बर चाहिँ कति रहेछ भन्दा 6 रहेछ। र यही क्वेसनसँग हाम्रो 2 सेट कम्प्लिट भयो है त, 2 सेट कम्प्लिट भयो। अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामी 3 सेट कन्टिन्यू गर्छौँ। 3 सेटको पनि हामी यसरी नै लामै भिडियो भए पनि हामी सल्भ गर्न सकाउँछौँ है त। मैले यो सबै स्क्रिनसटहरू सल्युसनहरू चाहिँ मैले युट्युबमै लिङ्क भएको फेसबुक अकाउन्टमा मैले पोस्ट गरिदिन्छु। So please see that one है, त्यो रिक्वेस्ट पठाउनु होला, मैले चाहिँ हजुरको एक्सेप्ट गर्छु। सो आजको भिडियोलाई यति गरौँ।